छैन, तपाईँको गोल लेखिएको छैन डेट वाइज, मैले आज के एचिभ गर्छु, एक महिना पछाडि के एचिभ गर्छु, एक वर्षपछि के एचिभ गर्छु, यदि यो गोल तपाईँहरूसँग लेखिएको छैन भने कुनै पनि चिज मौखिक एचिभमेन्ट हुन्न, कुनै पनि चिज हुन्न। किनभने हामी स्कुल कलेज जान्छौँ, त्यसमा पनि सरले भन्नुहुन्छ नोट्स बनाउनुपर्छ। यदि नोट्स बनाउनुहुन्न भने तपाईँ पास हुनुहुन्न। सरले स्कुलमा सिकाएको चिज हो। सो यो चिज तपाईँहरूले हमेसा हेर्नुपर्छ। यो गोल हो, मैले कुन खालको घर बनाउने हो, मैले कुन खालको गाडी किन्ने हो, मेरो टिममा कतिजनाले गाडी एचिभ गर्नुहुन्छ, मेरो टिममा कतिजनाको पे आउट 5 लाखसम्म पुगाउने हो, कतिजनाको 1 लाखसम्म पुगाउने हो, सबै गोल यो रिटर्न छ विथ डेट वाइज, सबै डेट तरिकाले मैले लेखेको छु। मसँग कहिले पनि भेट्दाखेरि यो डायरी तपाईँहरूले मसँग हेर्न सक्नुहुन्छ। यो डायरी मेरो हमेसा मसँगै हुन्छ र यसमा मलाई बिहान बिहान मलाई सधैँ याद हुन्छ कि मैले यो लेखेको छु र म घरदेखि बाहिर निस्किँदाखेरि यो डायरीमा लेखे अनुसार मैले काम गर्नु छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, म नजिकै यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यो मैले किन भने यो गोल एकदम जरुरी छ गोल बनाउन। जसको गोल लिखित छैन उसको गोल कहिले पनि पुरा हुन्न। अब कतिजनाको गोल आज लिखित अहिलेसम्म छैन भने त्यो लेख्नु होला। सर्ट टर्म गोल हुन्छ, एउटा मिड टर्म गोल हुन्छ, एउटा लङ टर्म गोल हुन्छ। तपाईँहरूले त्यही अनुसारले आफ्नो गोल लेख्नु होला। सर्ट टर्म गोल सानो, मैले एउटा मोबाइल डेजोयको इन्कमदेखि मैले मोबाइल किन्नु छ या डेजोयको इन्कमदेखि मैले एउटा केही सानो चिज किनेर मलाई छोराछोरीलाई गिफ्ट दिनु छ या केही चिज मेरो आमा बुवालाई गिफ्ट दिनु छ, त्यो सर्ट टर्म गोल तपाईँले लेख्नु होला आफ्नो, र लङ टर्म गोल पनि लेख्नु होला। र डेट हुनुपर्छ, डेट अनिवार्य। म 2026मा 2026को लास्ट इन्डसम्म यो चिज एचिभ गर्छु भनेपछि ल ठिकै छ, मानौ केही कारणवश हामीले त्यो चिज एचिभ गर्न सकेनौँ, तर गोल लेखेको कारणले गर्दाखेरि पनि केही हदसम्म त्यसको नजिक हामी पुग्न सक्छौँ। जस्तै मैले आज उदाहरण दिन्छु, जस्तै मैले केही वर्ष अगाडि मैले के लेखेको थिएँ, मैले एउटा कार किन्छु, मैले कारमा लेखेको थिएँ एमजी हेक्टर मैले कार किन्छु। त्यो मेरो गोलमा छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो गोलमै थियो एमजी हेक्टर मैले कार किन्छु। र म त्यसको प्राइस सोध्न गएँ किन्नलाई, म डेली सोरुममा जान्थेँ र त्यसको प्राइस सोध्थेँ र मेरो गोल लिखित थियो 2025सम्म म एउटा कार किन्छु भनेर। र म त्यहाँ जाँदाखेरि एमजी हेक्टरको प्राइस सोधेँ, त्यसको 92 लाख प्राइस सोरुममा प्राइस भन्नुभयो र म त्यो कार नकिनेर मैले निसानको किक्स किनेँ 56 लाखमा। भनेपछि कहीँ न कहीँ त्यो लेखेको कारणले त्यसको नजिकसम्म म पुगेँ। मतलब के हुन्छ भने गोल तपाईँले लेख्नुहुन्छ भने केही हदसम्म पुरा नहोला, तर के हुन्छ भने त्यसको नजिकसम्म हामी गएर पुग्छौँ। लेख्नुहुन्न भने कहीँ पनि पुग्दैनौँ, कहीँ पनि, किनभने डेस्टिनेसन थाहा हुनुपर्छ। जस्तै यदि मलाई भैरवादेखि काठमाडौँ जानु छ भने मलाई काठमाडौँको टिकट किन्न अनिवार्य छ। बाई फ्लाइट जानु छ भने फ्लाइटको टिकट चाहियो, बाई बस जानु छ भने बाई बसको टिकट चाहियो, होइन? बाई कार जानुहुन्छ तैपनि तपाईँको यति किलोमिटरसम्मको पेट्रोल लाग्छ, यतिसम्मको पेट्रोलले मलाई खप्छ भने त्यो पहिल्यै तयारी गर्नुपर्छ। यदि डेस्टिनेसन थाहा छैन, तपाईँ कहाँसम्म जाने र कहाँसम्म जान खोज्नुभएको छ, तपाईँको डेस्टिनेसन नै थाहा छैन कहाँसम्म जाने हो भने तपाईँ कहिले पनि पार पाउनुहुन्न, भुमरी जस्तै घुम्या घुमै घुम्या घुमै गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको डेस्टिनेसन तपाईँलाई थाहा हुनुपर्छ। जस्तै हामी कलेज पढ्छौँ, कलेज पढ्दाखेरि हामी पहिल्यै छनौट गर्छौँ कि हामी इन्जिनियरिङ पढ्ने हो कि डक्टरी मेडिकल पढ्ने हो कि, त्यो हामीलाई डेस्टिनेसन थाहा छ कि 4 वर्षको इन्जिनियरिङ हुन्छ, 4 वर्ष हामीलाई कम्प्लिट गर्नै पर्छ, बल्ल 8 सेमेस्टर कम्प्लिट गर्नै पर्छ, बल्ल इन्जिनियर बन्छौँ। भनेपछि त्यो 4 वर्षको डेस्टिनेसन हामीलाई थाहा छ कि 4 वर्षमा हामीले त्यो चिज कम्प्लिट गर्छौँ। भनेपछि डेस्टिनेसन मस्ट इम्पोर्टेन्ट र तपाईँको गोल सेटिङ एकदम जरुरी छ, एकदमै बहुत जरुरी छ। यो आज डाइरेक्ट सेलिङ कतिजना हुनुहुन्छ मैले हेरिनँ, टोटल 77 जना हामी छौँ। 77 जनालाई मैले रिक्वेस्ट गर्न चाहेँ, आजै तपाईँहरूले आफ्नो गोल सेट गर्नुहोस्। गोल सेट छैन भने आजै बसेर राति नै गोल बनाउनुहोस्, किन जुन काम भोलि गर्नु छ, पर्सि गर्नु छ, त्यो काम किन न आजै गरौँ त। मेरो एउटा जीवनमा एउटा सिद्धान्त के छ, म कुनै पनि काम भोलिको लागि टार्दैन, कहिले पनि टार्दैन। म यदि कुनै चिज मेरो कानमा आयो यो काम गर्नु छ भनेपछि म त्यो काम म तुरुन्त एक्सन लिन्छु। भनेपछि तपाईँहरूले पनि यो बानी एउटा हेबिट, भोलि भोलि भन्दा भन्दै के हुन्छ, त्यो काम कहिले पनि हुन्न र त्यो काम हामीसँग छुटेर जान्छ र हामी कहिले समय पनि पाउन्नौँ। त्यो कारणले गर्दाखेरि जुन काम गर्नु छ त्यो आजै गर्नुहोस्। यदि गोल लेख्नु छ भने आजै लेख्नुहोस्, आजै तपाईँको गोल के हो? डाइरेक्ट सेलिङमा कतिको इन्कममा पुग्नु छ, कतिजनाको चेक बनाइदिनु छ, कतिजनाको टिममा तपाईँलाई कार एचिभर्स चाहियो, कतिजनालाई विदेश ट्रिप लैजानु छ, त्यो तपाईँको गोल सेट हुनु पर्यो। 2026 आइसक्यो भनेपछि तपाईँको एक वर्षको गोल सेट हुनु पर्यो। लङ टर्ममा 2 वर्ष, 3 वर्ष या 5 वर्षको गोल पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। त्यो तरिकाले आजै गोल सेट गर्नुहोस्। तपाईँले मैले गोल हेराएँ र कहिले पनि मसँग मेरो गोल सोध्नुहुन्छ भने मसँग मेरो गोल रेडी छ। सो गोल सेटिङमा तपाईँहरूले लापरवाही नगर्नु होला यदि डाइरेक्ट सेलिङमा सफल गर्नु छ। र अर्को कुरा, डाइरेक्ट सेलिङ भनेको के हो? धेरैजनालाई कन्फ्युजन के छ कि डाइरेक्ट सेलिङ भनेको कोही कुन नामले बोलाउँछ, कोही कुन नामले बोलाउँछ, तर पुरै विश्वभरिमा रिफरल मार्केटिङ, डाइरेक्ट सेलिङ होइन, मल्टिलेभल मार्केटिङ दुनियाँभरको नाम छ। तर डाइरेक्ट सेलिङ भनेको के हो? कुनै पनि वस्तुलाई प्रत्यक्ष बिक्री वितरण गर्ने प्रणालीलाई डाइरेक्ट सेलिङ भनिन्छ। जस्तै दुई तरिकाको व्यापार छ, एउटा ट्रेडिसनल व्यापार छ जुन हामी पसल खोलेर बेच्छौँ र कन्ज्युमरलाई दिनभरि कुरेर कन्ज्युमर आउनुहुन्छ, हाम्रो पसलदेखि सामान किनेर लग्नुहुन्छ र हामीले पसलदेखि सामान दिन्छौँ। त्यसमा कम्पनी पनि छैन, बिचमा मिडिएटर हुनुहुन्छ, मिडिएटर मार्फत सामान आउँछ दोकानमा र हामी रिटेलरदेखि गएर सामान किन्छौँ र आफ्नो घरको सामानहरू युज गर्छौँ। त्यो भयो डाइरेक्ट सेलिङ, ट्रेडिसनल। र डाइरेक्ट सेलिङमा के हुन्छ भने यो बिचको बिचौलिया कोही पनि हुन्न होइन। धेरैजनालाई एउटा कन्सेप्ट के क्लियर छैन भने डाइरेक्ट सेलिङ नेपालमा लिगल छ, लिगल छैन, त्यसको विषयमा पनि म आज थोरै राखिदिन्छु। नेपालमा डाइरेक्ट सेलिङ पूर्णतः लिगल छ। तपाईँहरूले यो कुरा आज नोट गर्नुहोला, नयाँलाई पनि भन्दाखेरि ढुक्क तरिकाले भन्न जान्नु पर्यो, direct selling is legal. Direct सेलिङलाई वाणिज्य तथा आपूर्ति हित संरक्षण विभागले हेरिरहेको छ। सो डाइरेक्ट सेलिङ पूर्णतः लिगल छ। तपाईँहरूले डाइरेक्ट सेलिङ खुल्ला रूपले गर्न पाउनुहुन्छ र डाइरेक्ट सेलिङले आज इतिहास लेखेको छ। नेपालमा सबैभन्दा धेरै ट्याक्स पेयरमा डाइरेक्ट सेलिङ कम्पनी छन् र हामीले आफ्नो कमाइको 15% पनि तिर्छौँ र ट्याक्स पनि तिरेको हुन्छौँ। सो डाइरेक्ट सेलिङ आज लिगल वाइज काम गरिरहेको छ। त्यही भएर यसमा कुनै पनि कन्फ्युजन माइन्डमा नराख्नु होला कि डाइरेक्ट सेलिङ लिगल छ कि लिगल छैन, डाइरेक्ट सेलिङ हामी गर्न पाउँछौँ कि गर्न पाउनौँ। खालि के तपाईँले हेर्नु पर्यो, डाइरेक्ट सेलिङ गर्नुभन्दा अगाडि कम्पनीको ब्याकग्राउन्ड हेर्नु पर्यो, कम्पनी मजबुत छ कि छैन। यदि तपाईँ डाइरेक्ट सेलर हो भने कसैको भ्रममा नपर्नु होला होइन। हरेक दुनियाँमा लिगल इलिगल दुइटै काम हुन्छ, एथिकल अनएथिकल दुइटै काम यो पृथ्वीमा छ। सो तपाईँले दुइटै कामलाई केलाउनु होला, लिगल पनि इलिगल पनि, एथिकल पनि अनएथिकल पनि। किनभने हामीले सिलेक्ट गर्नुपर्ने के छ भने एथिकल म्यानेजमेन्ट, एथिकल कम्पनी, राम्रो ब्याकग्राउन्ड अनि त्यसपछि प्रोडक्ट क्वालिटी र प्लानमा पैसा, यति भएपछि कम्पनी राम्रो तरिकाले डाइरेक्ट सेलिङ गर्न मिल्छ। र डेजोय नेपालको आज ब्याकग्राउन्ड भन्नुपर्दा one of the biggest company हो नेपालमा र हामी अहिले टप 4मा आइसकेको छौँ, जबकि हाम्रो उत्पत्ति 1.5 वर्ष कम्प्लिट हुँदैछ, बल्ल 2 वर्ष पनि हामी कम्प्लिट गरेको छैन, त्यही पनि टप 4मा हामी छौँ। र त्यो कारणले गर्दाखेरि हाम्रो के छ, हाम्रो प्रोडक्ट क्वालिटी र विभागमा, राजस्व विभागमा, वाणिज्य तथा आपूर्ति हित संरक्षण विभागमा जानुभयो भने डेजोयलाई एउटा रेस्पेक्टेड कम्पनी भनेर चिन्नुहुन्छ सरकारले विभागमा, किनभने हामीले ट्याक्स टाइमली क्लियर गरेको छौँ, सबैको पे आउट टाइमली दिएको छौँ, कहिले पनि कसैको पनि पे आउट रोकेको छैनौँ। र एकचोटि म तपाईँहरूलाई पनि एकचोटि जोरदार तपाईँहरूलाई पनि ताली बजाउन भन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद कि एउटा राम्रो एथिकल तरिकाले तपाईँहरूले डाइरेक्ट सेलिङलाई मार्केटमा ल्याइदिनु भएको छ, कसैसँग अनयुजुअल प्रोडक्टहरू किनाइदिनु भएको छैन, धेरै बल्क बाइङहरू गराइदिनु भएको छैन र एउटा सिस्टमेटिक तरिकाले एउटा जुन डाइरेक्ट सेलिङलाई साँच्चीकै डाइरेक्ट सेलिङको लिडर्सहरूमा जुन खुबी हुनुपर्ने त्यो खुबी तपाईँहरूमा छ र तपाईँहरूले त्यो तरिकाले डेजोयलाई मार्केटमा प्रस्तुत गरिदिनु भएको छ। र यो सबै सम्पूर्ण भूमिका जुन आज डेजोय टपमोस्ट चौथो नम्बरमा छ नेपालमा, यति कम समयमा चौथो नम्बरमा हुन पुगेको छ, त्यो सम्पूर्ण भूमिका तपाईँहरूलाई जान्छ। यति कम समयमा तपाईँहरूको एचिभमेन्टले र तपाईँहरूको यो मेहनतले आज डेजोय यो ठाउँमा छ। र आगामी मलाई यति विश्वास छ कि तपाईँहरूले गर्दाखेरि आज भविष्यमा डेजोय नम्बर 1 कम्पनी नेपालमा बन्छ, किनभने हामी सबैजना एथिकल तरिकाले डाइरेक्ट सेलिङ गरिरहेको छौँ। सो तपाईँहरूलाई म एज अ कम्पनी लेभलदेखि तपाईँहरूलाई सम्पूर्ण लिडरलाई, मेरो सम्पूर्ण लिडरलाई र सम्पूर्ण डिस्ट्रिब्युटरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो श्रेय तपाईँहरूको श्रेय हो, यो कम्पनीले गर्ने श्रेय होइन, यो तपाईँहरूले गरेको श्रेय हो। सो तपाईँहरूको श्रेय सराहनीय छ, किनभने आज मैले 8 वर्षदेखि डाइरेक्ट सेलिङको अनुभवमा मैले के पाएँ भने धेरैजना डाइरेक्ट सेलिङ गर्न डराउनुहुन्छ। सो तपाईँहरूको मेहनतले गर्दाखेरि आज सबैजनाले हामी डाइरेक्ट सेलर हौँ भन्न मतलब गर्वको साथ भन्न सकिरहेछौँ मार्केटमा। यो तपाईँहरूको पोजिटिभ भूमिकाले गर्दाखेरि हो। तपाईँहरूले यस्तो पोजिटिभ भूमिका नखेलिदिनु भएको भए सायद आज डेजवाय नेपालमा यो तरिकाले प्रस्तुत हुने थिएन, नेगेटिभ नै प्रस्तुत हुन्थ्यो। तपाईँहरूको पोजिटिभ भूमिका मार्केटमा पोजिटिभ रवैया र पोजिटिभ मेहनतले गर्दाखेरि आज डेजवाय पोजिटिभमै सबै ठाउँमा आएको छ। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र डाइरेक्ट सेलिङमा सक्सेस हुनु छ भने नेटवर्क is a power, यो आज लेखिहाल्नुहोस्। कतिजना डाइरेक्ट तपाईँहरू यहाँ हामी कतिजना छौँ भने 85 जना छौँ। 85 जनालाई मैले के भन्दैछु भने सबैले नेटवर्कदेखि डराउनुहुन्छ। म पनि इन्जिनियरिङ पढेको विद्यार्थी हो। हामीले 2005मा इन्जिनियरिङ पढ्दाखेरि नै सरहरूले सिकाउनुहुन्थ्यो नेटवर्क is a power भनेकै आउने समयमा नेटवर्क is a power. जोसँग ठुलो नेटवर्क छ, जस्तै उदाहरणको रूपमा लिउँ, आज कुनै मान्छेको यदि राजनीतिमा ठुलो जनताको नेटवर्क छ भने उहाँ चुनाव अवश्य जित्नुहुन्छ, उहाँलाई कसैले पनि हराउन सक्नुहुन्न, चाहे उहाँ गलत हुन् चाहे सही हुन्, होइन? त्यस्तै किनभने उहाँको पछाडि नेटवर्क, जनताको नेटवर्कको पावर छ। यो पावरलाई बुझौँ, पुरै वर्ल्डले यो पावरलाई बुझिसकेको छ। सो हामी यो कुरा बुझौँ कि नेटवर्कको पावर सबभन्दा ठुलो पावर हो र जोसँग कस्टमरको नेटवर्कको पावर छ नि, उहाँलाई ठुलो इन्कम लिनदेखि कसैले पनि रोक्न सक्दैन। सो सबभन्दा ठुलो पावरफुल चिज के हो? नेटवर्क। यसको बारेमा जति जसले बुराई गरे पनि आज तपाईँ हामी यसै बोल्न सम्पर्क गरिरहेको छौँ। हामी एक आपसको कहाँदेखि कहाँ 85 जना हामी एकजुट भएको छौँ, यो पनि नेटवर्ककै पावर हो। किनभने हामी एक ठाउँमा छैनौँ, अलग अलग ठाउँदेखि हामी एक ठाउँमा कनेक्सन भएको छौँ भने यो हो नेटवर्कको पावर कि सबै ठाउँदेखिको व्यक्तिलाई हामीलाई एक ठाउँमा ल्याएर यहाँ यसै मिटिङ कनेक्ट गराइदिएको छ। So network is a power, यो आज दिमागमा सेट गरिहाल्नुहोस्। मैले तपाईँहरूलाई बारम्बार भन्दै network is a power, network is a power, network is a power. जोसँग नेटवर्क छ उहाँले दुनियाँमा राज गर्न सक्नुहुन्छ, जोसँग नेटवर्क छैन एकल एकल मेहनतले केही पनि हुनेवाला छैन दुनियाँमा। एकल मेहनतले जागिर मात्रै हुन सक्छ र आफ्नो घरको दिनचर्यालाई थोरै परिवर्तन गर्न सकिन्छ, बाँकी एकल चिजले केही पनि हुन्न। आज धीरुभाइ अम्बानीको नेटवर्थ कति छ, नेटवर्क कति छ तपाईँहरूलाई थाहा छ। पहिला सिम फ्रीमा दिनुभयो, आज सिमको पैसा लिँदै हुनुहुन्छ भनेपछि त्यो जतिजना सिम युजर हुनुहुन्छ नि उहाँहरू सबै त्यो नेटवर्कभित्र पर्नुभयो, उहाँको कन्ज्युमर नेटवर्क हो। सो आज तपाईँ हामी एनसेल एनटिसीको सिम युज गरिरहेको छौँ भने एनसेलको र एनटिसीको नेटवर्कभित्रको हिस्सा हामी हौँ, हामी उसको कन्ज्युमरको हिस्सा हौँ। त्यो कारणले गर्दाखेरि हामी उसको सिम युज गरिरहेको छौँ र हाम्रो मेहनतको पैसा ऊ एनटिसीलाई र एनसेललाई गइरहेको छ। त्यो कारणले गर्दाखेरि नेटवर्कको पावर, एउटै मान्छेलाई मात्रै सिम बेचेर कहिले पनि एनसेलले कमाउन सक्दैन, कहिले पनि एनटिसीले कमाउन सक्दैन, 110 जनालाई पनि बाँडेर कहिले पनि कमाउन सक्दैन। जो एनसेलको ठुलो नेटवर्क भयो भने एनटिसीभन्दा ठुलो इन्कम कमाउन सक्छ। जसको नेटवर्क ठुलो हुन्छ कन्ज्युमरको, उसको पैसा धेरै ठुलो हुन्छ। त्यो सिम्पल लजिक हो, त्यसमा कुनै पनि भ्रम राख्नु पर्दैन। र बिजनेसको बारेमा भन्दाखेरि के भन्छु भने बिजनेसमा कहिले पनि सर्टकट हुन्न। एउटा कुरा यो याद राख्नुहोस्, यदि सर्टकट हुने भए धीरुभाइ अम्बानीलाई, टाटालाई नुन पनि बेच्नु पर्थेन होला, तपाईँको बेसार पनि बेच्नु पर्थेन होला, गाडी पनि बेच्नु पर्थेन होला। सो एउटा कुरा यो सिम्पल लजिक के बुझौँ भने नेटवर्कमा कहिले पनि सर्टकट हुन्न, बिजनेसमा कहिले पनि सर्टकट हुन्न। बिजनेस के हो भने कुनै पनि प्रोडक्ट्स या गुडको सेलिङलाई नै बिजनेस भनिन्छ। कुनै पनि प्रोडक्ट्स या कुनै पनि प्रोडक्टको सेलिङलाई, गुड्सको सेलिङलाई नै बिजनेस भनिन्छ। त्यो दुनियाँमा कुनै पनि, जस्तै बिवाइडीले गाडी बेच्नुहुन्छ, टाटाले गाडी बेच्नुहुन्छ, तपाईँको टाटाले बेसार पनि बेच्नुहुन्छ। भनेपछि कुनै पनि सर्टकट छैन, कन्ज्युमरको नेटवर्क बनाउनुहोस् र कुनै न कुनै प्रोडक्ट्स या गुड्सको सेलिङ गर्नुहोस्। दुनियाँमा यदि व्यापारी बन्न आउनुभएको छ भने व्यापारी माइन्डसेटले काम गर्नुपर्छ, सामान बेच्नै पर्छ। सामान नबेचिकन कसैले पनि डाइरेक्ट सेलिङमा पनि पैसा कमाउन्न, ट्रेडिसनलमा पनि पैसा कमाउन्न। यो कुरा आज एकदमै क्लियर बनाऊ। त्यसपछि कसैले पनि क्वेसन नगर्नुला, सर के सामान बेच्नै पर्छ त? एउटा क्लियर आज मैले भनिदिरहेको छु, सामान बेच्नै पर्छ। यो 101% तपाईँले कसैले सामान बेच्नु पर्दैन भनेर भन्नुहुन्छ भने त्यो आजै रङ हो, उहाँलाई आजै इन्कार गरिदिनु। सामान बेच्नै पर्छ। तपाईँ यदि बिजनेसम्यान बन्न आउनुभएको छ, बिजनेस गर्न आउनुको भएको छ भने तपाईँलाई प्रोडक्ट सेल्स गर्नै पर्छ। चाहे जसको प्रोडक्ट सेल्स गर्नुहोस्, चाहे डेजोयको प्रोडक्ट सेल्स गर्नुहोस्, चाहे टाटाको प्रोडक्ट सेल्स गर्नुहोस्, चाहे लक्सको प्रोडक्ट सेल्स गर्नुहोस्, कुनै न कुनै प्रोडक्ट तपाईँले सेल्स गर्नै पर्छ यदि तपाईँ बिजनेसम्यान बन्न आउनुभएको छ भने। यदि तपाईँ बिजनेस गर्न आउनुभएको छैन भने सामान बेच्नु पर्दैन। त्यो कारणले यो कन्सेप्टलाई एकदम क्लियर गर्नु, सामान बेच्नै पर्छ। आज यहाँदेखि क्लियर भएर जानुहोस्। जसको जति धेरै सेलिङ्स त्यति धेरै नै इन्कम। एउटा कुरा, जसको जति ठुलो टिम त्यति ठुलो सेल्स, त्यति ठुलो इन्कम। यो पनि कन्सेप्ट एकदम क्लियर छ। यसमा यो व्यवहारिक ज्ञान हो, यो कुनै किताबमा या कुनै तपाईँलाई त्यत्तिकै होइन, यो व्यवहारिक ज्ञान। तपाईँको छेउ छिमेकमा जुन पसल छ, जति धेरै उहाँको सामान बिक्छ त्यति धेरै नै उहाँलाई कमिसन आउँछ, उहाँलाई पैसा आउँछ। त्यस्तै डाइरेक्ट सेलिङमा पनि जति ठुलो टिम बनाउनुहुन्छ त्यति ठुलो सेल्स हुन्छ, जति ठुलो सेल्स भल्युम हुन्छ त्यति ठुलो तपाईँको चेक हुन्छ। यो सिम्पल चिज छ क्या, यो व्यवहारिक चिज छ, यसमा कुनै दुई मत छैन। त्यसलाई यो कन्सेप्टलाई क्लियर गर्नुहोस्। र अर्को कुरा, आज जुम सेसनमा तपाईँहरू कतिजना हुनुहुन्छ भने 92, हामी टोटल 92% छौँ आज जुम सेसनमा। र अर्को कुरा मैले तरुण सरलाई भने, सर यो रेकर्डिङ पनि गर्नु होला तपाईँले एकचोटि, कतिजना छौँ हामी टोटल 92जना छौँ। अब यो आजको जुम सेसनमा जसको टिम धेरैजना टिम मेम्बर बस्नुभएको छ मिटिङमा, उहाँको चेक साइज झन् ठुलो हुन्छ। किनभने एकजनाले व्यापार गर्नु र 100जनाले मिलेर व्यापार गर्नुमा सेल्समा फरक आइहाल्छ। मैले यदि दिनभरिमा बेच्न सके, मैले 5,000 या 10,000को प्रोडक्ट बेच्न सक्छु, तर मसँग 100जनाको टिम छ र हामी 100जना मिलेर हजारैको प्रोडक्ट बेच्यो भने पनि 1 लाखको प्रोडक्ट हुन पुग्छ। सो कसको सेल्स धेरै भयो? जोसँग टिम छ, जोसँग नेटवर्क छ, जोसँग ठुलो भल्युममा नेटवर्क छ, उहाँको सेल्स धेरै हुन्छ। किनभने म दिनभरि, ल मानौ म काठमाडौँमा दिनभरि घुमेर सामान बेचेँ भने कति बेच्न सक्छु? 10,000, 20,000। तर हामी पुरै नेपालभरि 100जनाको टिम भएर यदि सामान दिनभरिमा सेल्स गऱ्यो भने मेरो सेल्स कति भयो त? लाखौँको सेल्स गयो। र जब लाखौँको सेल्स जान्छ त्यो हिसाबले लाखौँको इन्कम मलाई आउँछ। त्यो एउटा सिम्पल लजिक, सिम्पल कन्सेप्ट हो। यसमा कुनै पनि मन यताउता डुलाउनु पर्दैन, यो एकदम क्लियर कन्सेप्ट छ। मैले आज तपाईँहरूसँग खास कुरा गर्नुको रिजन पनि एकदम क्लियर कन्सेप्टको कुरा गर्ने। जसको धेरै टिममा टिम मेम्बर आउनुहुन्छ मिटिङमा, उहाँको नेटवर्क ठुलो हुन्छ, किनभने सिकाइ धेरै हुन्छ र धेरैजना सिक्नुहुन्छ र धेरैजना फिल्डमा जानुहुन्छ र फिल्डमा गएपछि धेरै सेल्स बढाउनुहुन्छ र धेरै सेल्स भएपछि उहाँहरूको पनि चेक ठुलो हुन्छ र तपाईँहरूको पनि चेक ठुलो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू के क्लियर हुनुहोस् भने, जसको आजको मिटिङमा, मानौ भोलि पनि मिटिङ छ, हाम्रो गिरिधर सरको मिटिङ छ, आजको मिटिङमा मानौ तपाईँको टिममा 5जना आउनुभएको छ, भोलि पनि 5जना हुनुहुन्छ, पर्सि पनि 5जना नै हुनुहुन्छ, निको पर्सि पनि 5जना हुनुहुन्छ। मतलब पुरै महिनाभरिको मिटिङको सेड्युलमा तपाईँको टिममा यदि 5जना मात्रै हुनुहुन्छ भने त्यही 5जनाको सेल्सको इन्कम तपाईँले खाने हो, तपाईँको ग्रोथ हुन्न। मैले क्लियर भनिदिएको छु, यसमा कुनै पनि चिज छैन। तपाईँहरूलाई मैले आज क्लियर भनिदिरहेको छु कि जसको टिममा रेगुलर 5जना टिम मेम्बर मात्रै आउनुहुन्छ उहाँको सेल्स कम हुन्छ र उहाँको इन्कम पनि कम हुन्छ। त्यसमा कसैलाई दोष लगाउनु पर्ने पनि हुन्न, कसैलाई दोष लगाउन पनि सक्नुहुन्न, किनभने जसको टिम मेम्बर प्रत्येक दिन प्रत्येक जुम मिटिङमा या फिजिकल मिटिङमा बढ्दै जानुहुन्छ, 4जना, 5जना, 10जना, 20जना, 50जना, 100जना, 200जना, 400जना, 500जना, 800जना, 1000जना, जति तपाईँको टिम मेम्बर बढ्दै जानुहुन्छ त्यति धेरै तपाईँको नेटवर्क बढ्दै जान्छ र जति धेरै नेटवर्क एजुकेट हुन्छ त्यति धेरै तपाईँको सेल्स हुन्छ र त्यति धेरै नै तपाईँको इन्कम हुन्छ। सो यो कन्सेप्टलाई तपाईँले क्लियर गरौँ। र अर्को कुरा तपाईँहरूलाई मैले हरेक सेक्टरमा भन्न चाहेँ कि नेटवर्क is a power भने अब नेटवर्कको पावर को कोले बुझेको छ आजको दिनमा भनेपछि एउटा कुरा के बुझ्नुहोस् भने नेटवर्कको पावर आजको भारत सरकारले बुझेको छ, नेटवर्कको पावर आजको पुरै विश्व बजारले बुझेको छ। किनभने भारत सरकारले हाल 2 महिना अगाडि नै एउटा निर्णय गरेको छ, युपी राज्यमा जति पनि प्लस टू लेभलको पढाइ हुन्छ त्यो प्लस टू लेभलको पढाइमा अब डाइरेक्ट सेलिङ पनि पढाइ हुन्छ भनेर भारत सरकारले निर्णय गरेको छ। भनेपछि जुन बिजनेसलाई सबै देशले तपाईँ हामी सबैलाई थाहा छ, एडिला ग्रुप अफ इन्डस्ट्रिज भनेको हाम्रो दिव्यांशजी लन्डनको टपमोस्ट युनिभर्सिटीमा डाइरेक्ट सेलिङ पढेर आउनुभयो, त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ, मिटिङ पनि सुन्नुभयो होला, सबैलाई थाहा छ कि एडिला बायोटेकको म्यानेजिङ डाइरेक्टर तपाईँको लन्डनको टपमोस्ट युनिभर्सिटीदेखि डाइरेक्ट सेलिङ पढेर आउनुभयो। भनेपछि एउटा क्लियर कन्सेप्ट के राखौँ भने यदि लन्डनको हामी हाम्रो नेपालीलाई लन्डन जाने सपना पनि हुन्छ कि लन्डन जान्छौँ भनेपछि लन्डन जस्तो टपमोस्ट, युके जस्तो टपमोस्ट देश, मतलब युके जस्तो देशले यदि डाइरेक्ट सेलिङ पढाइरहेछ आफ्नो कलेज युनिभर्सिटीहरूमा भनेपछि यसको बारेमा तपाईँ हामी सोच्नुपर्ने आवश्यकता छ, किन पढायो होला त आखिर, यसको रिजन त होला नि, आखिर केही न केही त रिजन होला नि। यसलाई सिलेबसमा ल्याउनु पर्ने के आवश्यकता? एमबिएको 6 सेमेस्टरमा सिलेबसमा ल्याउनु भयो, सोलोन युनिभर्सिटीमा यसको पढाइ हुन्छ, अमेरिकामा यसको पढाइ भइरहेको छ, युकेमा यसको पढाइ भइरहेको छ, भारतमा यसको पढाइ भइरहेको छ, प्लस टूमा यसको पढाइ हुन थालेको छ। भनेपछि तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यसको यो सिलेबसमा आउनुपर्ने कारण के त? यदि बेकार भएको भए, यसको भविष्य नभएको भए, हैन, यसमा कुनै फ्युचर नभएको भए सायद यो सिलेबसमा नआउनु पर्ने, किनभने इन्जिनियरिङको भविष्य छ त्यही कारणले इन्जिनियरिङ पढाइ हुन्छ, डक्टरीको भविष्य छ त्यही कारणले डक्टरीको पढाइ हुन्छ, हैन, एकाउन्ट म्यानेजमेन्टको भविष्य छ, एकाउन्टेन्ट बन्न सकिन्छ, एकाउन्टेन्टको पढाइ हुन्छ, सिए बन्न सकिन्छ, सिएको पढाइ हुन्छ। भनेपछि डाइरेक्ट सेलिङको पनि भविष्य छ, डाइरेक्ट सेलिङको पनि पढाइ हुन्छ। त्यो कुरा तपाईँहरूले क्लियर हुनु पर्यो, किनभने डाइरेक्ट सेलिङलाई यदि पुरै विश्वले आफ्नो सिलेबसमा लागू गरेको छ भनेपछि त्यसको भविष्य सोचेरै उहाँहरू रिसर्च गरेरै तपाईँको सिलेबसमा लागू गरेको छ। र हाम्रो नेपालको 15 जनाको संसदीय समितिले फुल बहुमतले डाइरेक्ट सेलिङलाई पारित गर्नुभयो, राजपत्रमा प्रकाशित गर्नुभयो र डाइरेक्ट सेलिङ पुरै विश्व बजारको पुरै हेरेर डाइरेक्ट सेलिङलाई रिसर्च गरेर राख्नुभयो। त्यो कारणले गर्दाखेरि डाइरेक्ट सेलिङको भविष्य छ भनेर उहाँहरूले प्रमाणित गरेर त्यसलाई सर्वसम्मतले पारित गरेर ऐन र कानुन बनाएर तपाईँ हाम्रो बिचमा ल्याउनु भयो। यदि यो नभइदिएको भए गलत गलत चिजमा हामी गइदिन्छौँ र त्यहाँ गएर हामी फसिदिन्छौँ। त्यो कारणले गर्दाखेरि अलिकति नमजा हुन जान्छ। डेजोय जस्तै मजबुत कम्पनी छ भने मजाले तपाईँ जोइन गरेर काम गर्न सक्नुहुन्छ, होइन। डाइरेक्ट सेलिङ एउटा फ्युचर हो। र अर्को कुरा, आज मैले एफबिबीको प्लानमा पनि थोरै टपिकमा कुरा गर्छु भनेको थिएँ, मैले लेखेको थिएँ यहाँ। एफबिबीको प्लान भनेको के हो? तपाईँहरूले एउटा कन्सेप्ट के क्लियर हुनुहोस् आज एफबिबीको बारेमा। एफबिबी भनेको फास्ट इन्कम दिने प्लान हो। फास्ट इन्कम मतलब जस्तै के छ, हामी डाइरेक्ट सेलिङमा पहिला हामीले भोगेको एउटा कुरा, एउटा इतिहास सुनाउँछौँ। हामी पे आउट लिनलाई, पे आउट भनेको हाम्रो जुन इन्कम आउँछ नि बिजनेस गरेको, त्यो इन्कम लिनलाई हामीलाई एक महिना कुर्नु पर्थ्यो। रिपर्चेज प्लान हो। त्यो रिपर्चेजमा के हुन्छ, हामी पुरा महिना बिजनेस गर्छौँ र पुरा महिना बिजनेस गरेको त्यसपछि हामी गएर पैसा पाउँछौँ। र बाइचान्स मेरो 50,000को चेक छ, अब 50,000को चेक लिनलाई त मलाई एक महिना कुर्नु पर्यो, एक महिना कुर्नु पर्यो, तर बिचमा पनि त मलाई पैसाको आवश्यकता पर्छ त। बिचमा मलाई पैसाको आवश्यकता पर्यो भने मेरो खर्चलाई कसरी म्यानेज गर्ने त? त्यो म्यानेज गर्ने एउटा सबभन्दा ठुलो विकल्प भनेको एफबिबी फर्स्ट इन्भोइस प्लान। त्यो प्लानमा के हुन्छ, तपाईँको डेली क्लोजिङ हुन्छ, विकली पेमेन्ट हुन्छ। भनेपछि हप्ताको चारचोटि तपाईँले पैसा पाउनुभयो र हप्ताको चारचोटि पैसा पाउँदाखेरि के हुन्छ, तपाईँलाई मिटिङ जानलाई खर्च होइन, मिटिङ जानलाई जुन खर्च चाहिन्छ त्यो निस्किन्छ, तपाईँहरूलाई आफ्नो खर्च निकाल्नलाई जुन पैसा निकाल्न चाहनुहुन्छ त्यो निस्किन्छ। त्यो कारणले गर्दाखेरि के हुन्छ, एफबिबी प्लान भनेको फास्ट इन्कम प्लान हो। तपाईँलाई रेगुलर बेसिसमा तपाईँको इन्कम आउँछ र तपाईँलाई खर्चको लागि एक महिना कुर्नु पर्दैन। र रिपर्चेज प्लान के हो, यो जेनेरेसन प्लान हो, यो मन्थली वाइजमा तपाईँको पेमेन्ट आउँछ। त्यो कारणले गर्दाखेरि दुइटै प्लान सँगसँगै लिएर हिँड्नु होला र दुइटै प्लानमा काम गर्नु होला। र अर्को कुरा, मलाई डाइरेक्ट सेलिङमा कहिलेकाहीँ मेरो डेजोयमा क्वेसन गर्नु छ, सर के एक लेगमा पनि पैसा आउँछ त, के एक लेगमा पनि हामी मानौ दुईटा लेगको प्लान छ, एउटा लेग हामीले जोड्न सकेनौँ भने के एक लेगमा पनि हामीलाई पैसा आउँछ त? मैले भन्छु डेजोय यस्तो एउटा कम्पनी हो जसले एक लेगमा पनि पैसा दिन्छ। अब त्यो कसरी दिन्छ? यदि तपाईँले आफ्नो डाइरेक्ट मेन्टरसिपलाई सफल बनाउन सक्नुभयो भने, एफबिबीमा यदि सफल बनाउनुहुन्छ भने उहाँको इन्कमको 50% मेन्टरसिप तपाईँलाई आउँछ। भनेपछि एक लेगमा पनि पैसा आयो। यदि रिपर्चेसतिर जानुहुन्छ भने 2500 2500 म्याचिङको जति पनि इन्कम गर्नुहुन्छ, जति पनि 2500 2500को म्याचिङको इन्कम 4000 पोइन्टसम्म हामीले लिन पाउँछौँ। त्यो 4000 पोइन्टको 10% मेन्टरसिप हामीले पाउँछौँ। भनेपछि एकजना व्यक्तिलाई यदि 2500को म्याचिङको 4000 पोइन्टसम्म लिने लायक बनाइदियो भने 1,20,000 पर व्यक्ति आउन सक्छ। र एकै लेगमा मात्रै 10जनालाई यदि हामीले सफल बनाइदियौँ भने त्यहाँदेखि पनि 10% हामीले लिन सक्छौँ र मेन्टरसिप लिन सक्छौँ। सो एक लेगमा पनि पैसा आउँछ। डेजोय छ। त्यही कारणले अर्को कुरा, डेजोयको महत्त्व कहाँदेखि बढ्छ? आजसम्म हामीले जति पनि कम्पनी हेऱ्यौँ, जति पनि कम्पनी गऱ्यौँ, त्यो कम्पनीमा के छ भने हामीले जुन आफ्नो सेल्फ पर्चेज गर्छौँ, जुन सेल्फ पर्चेज गर्छौँ, सेल्फ पर्चेज कहीँ पनि कसैलाई पनि जोडिन्न, अन्य कम्पनीहरूमा कहीँ पनि जोडिन्न, त्यो चिज पहिला ध्यान दिउँ। र हाम्रो डेजोय, मतलब म डेजोयमा यो जो प्लान बनाउनु हो उहाँलाई म धन्यवाद दिन चाहन्छु। डेजोयले कसैको पैसा खान्न, डेजोयले पैसा नदिइकन कसैसँग पैसा लिन्न, त्यो एकदमै बुझ्नुपर्छ। जुन आफ्नो सेल्फ बिबी गर्छौँ, मानौ हामीले एक साइडमा 12,500 गऱ्यौँ, एक साइडमा 12,000 मात्रै गऱ्यौँ र हाम्रो म्याचिङ भएन र हाम्रो 500 बिबी यदि आफ्नो सेल्फमा गरेछौँ भने त्यो सेल्फले गर्दाखेरि पनि म्याचिङ हुन्छ र हाम्रो इन्कम आउँछ। सबभन्दा प्लस पोइन्ट यो कुनै पनि अहिलेसम्मको कुनै पनि कम्पनीमा छैन। यो एक चीज बुझौँ कि डेजोयले तपाईँहरूलाई चारै ठाउँदेखि कमाउने बाटो दिइदिएको छ। तपाईँहरूले कसरी कमाउनुहुन्छ भन्ने कुरो हो, तपाईँहरूको मेहनत कतिको गर्न सक्नुहुन्छ, तर तपाईँहरूलाई पैसा आउने बाटो चारैतिरदेखि खोलिदिएको छ। तपाईँ एक लेगमा 12,500 गर्नुभयो, एक लेगमा तपाईँको सेल्फ खरिदारी गर्नुभयो पनि तपाईँको म्याचिङ गराइदिने व्यवस्था गरिदिएको छ। भनेपछि तपाईँको त्यो कोल्याप्स हुने व्यवस्था छैन। अर्को कुरा, एबिबी प्लानमा तपाईँलाई क्यारी फरवर्ड पनि दिइदिएको छ। सबभन्दा ठुलो कुरा के हुन्छ, हामी महिनाभरि बिजनेस गर्छौँ र त्यो कोल्याप्स भएर जान्छ। अन्य कम्पनीहरूमा, अन्य ठाउँमा पनि हामीले के हेर्छौँ भने त्यो बिजनेस के हुन्छ भने त्यो हामीले किनभने अध्ययन गर्छौँ सबै प्लानको, त्यो के हुन्छ बिजनेस जिरो भएर गइदिन्छ। तर हाम्रो प्लानमा एफबिबी प्लानमा के छ, तपाईँले एक साइडमा 50,000 बिजनेस गर्नुभयो, एक साइडमा 25,000 गर्नुभयो, 25,000 25,000को म्याचिङको इन्कम तपाईँलाई आयो, बचेको 25,000 तपाईँको अर्को दिनको लागि क्यारी फरवर्ड भएर बसिदिन्छ र अर्को दिनको क्यारी फरवर्ड भएर बसिदिएपछि तपाईँले फेरि जुनमा बस्दै आउँछ त्यो बसिदिएपछि जो अर्को लेगमा गर्नुहुन्छ 25,000 म्याचिङ मानिन्छ र त्यसको इन्कम आउँछ। र एउटा कुरा म तपाईँहरूलाई आज यहाँ लिडरहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई एउटा मैले के बताइदिउँ भने बाइनरी प्लान जुन आजसम्म विश्वमा बाइनरी प्लान चलिरहेको छ, जुन लेग स्टार्टिङमा पावर भयो त्यो जिन्दगीभरि पावर रहन्छ। एउटा कुरा यो बुझौँ, जुन लेग या जुन टिम स्टार्टिङमा पावरमा गयो त्यो जिन्दगीभरि पावर हुन्छ, त्यो जिन्दगीभरि पावर मानिन्छ। तपाईँले यता जति बिजनेस गर्दै पनि त्यो पावर लेग हुन सक्दैन। तर के हुन्छ भने डेजवाईले यति सुलभ बनाइदिएको, जो जुनमा बिजनेस धेरै हुन्छ त्यसलाई पावर लेग मानिदिन्छ। सबभन्दा प्लस पोइन्ट यहाँ छ, त्यसलाई पावर मानिदिन्छ र साइडदेखि गर्ने बित्तिकै तपाईँलाई इन्कम आउँछ। र बाइनेरीमा सबभन्दा सजिलो प्लान यदि हेर्नुहुन्छ भने डेजोय नेपाल प्राइभेट लिमिटेडको प्लान सबभन्दा सजिलो प्लान छ जुन तपाईँहरूले इन्कम गर्न सक्नुहुन्छ। यो प्लान मेरो अध्ययन, मलाई पनि धेरै कम्पनीको प्लानहरू कण्ठ छ र आउँछ पनि, र म आजसम्म जति पनि कम्पनीको प्लानहरू अध्ययन गर्छु त्यसमा डेजोयको प्लान सबभन्दा सुलभ र कम मेहनतमा पनि इन्कम दिने प्लान छ। कहीँदेखि पनि तपाईँहरूको पैसा मारेको छैन। जो बिजनेस साँच्चीकै बिजनेस माइन्डसेटले आउनुभएको छ, साँच्चीकै क्यारियर बनाउन आउनुभएको छ भने उहाँको क्यारियर डेजोयमा बन्छ, त्यो 101% बन्छ। यसको प्लानै त्यस्तो तरिकाले डिजाइन छ कि व्यक्ति एफबिबीमा पनि पैसा कमाउन सक्नुहुन्छ, आरबिबीमा पनि पैसा कमाउन सक्नुहुन्छ, एफबिबी आरबिबी दुइटै सँगै गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। भने चाहिँ एउटै आइडीमा दुईटा प्लान चलाइदिएको छ। र अर्को कुरा, हामीले डेजोयलाई किन धन्यवाद दिनुपर्छ भने हामी अगाडि कुनै न कुनै एउटा कम्पनी, म नाम त लिन चाहन्न, तर एउटा कम्पनी हामीले गरेको थियौँ। त्यो कम्पनीमा के हुन्थ्यो भने हामी वर्षौँभरि मेहनत गर्थ्यौँ, वर्षौँभरि बिजनेस गर्थ्यौँ र त्यो बिजनेसको प्रतिफल हामीले केही पनि पाउँथेनौँ। तर डेजोयले के गरिदिएको छ भने एकुमुलेटिभ बिजनेस प्लान, वर्षभरि यदि तपाईँले 25 लाख एक साइडमा, वर्षभरि 25 लाख एक साइडमा भनेपछि दुइटै साइडमा यदि 25 लाख 25 लाख बिजनेस भल्युम तपाईँको भयो जोड्दै क्रममा एकुमुलेटिभ भनेपछि इयरली बोनस पनि छ। भनेपछि तपाईँको त्यो एकुमुलेटिभ बिजनेस पनि खेर गएन। बहुत अन्य ठाउँमा के हुन्छ, हामी वर्षौँ मेहनत गर्छौँ तर के त्यो महिनाको पे आउट त पायौँ, तर त्यसपछि इयरली हामीलाई केही पनि छैन। हाम्रो एकुमुलेटिभ बिजनेसमा कुनै पनि बोनसहरू या कुनै पनि इन्कमहरू हुन्न। तर डेजोयमा के छ भने इयरली एकुमुलेसन इन्कम छ। तपाईँ वर्षभरि जति बिजनेस गर्नुहुन्छ, यदि तपाईँको पोइन्ट 25 लाख 25 लाख बिजनेस भल्युम पुग्छ भने दुवै साइड भनेपछि तपाईँ इयरली पनि इन्कम गर्न सक्नुहुन्छ। त्यो सबभन्दा डेजोयको प्लस पोइन्ट हो। अर्को डेजोयमा सबभन्दा ठुलो आज जुन हामीले इतिहास लेख्न सफल भएको छौँ त्यसको नाम हो रिवार्ड, लाइफ टाइम रिवार्ड। यसलाई एकदम ध्यानले सुन्नुहोला, ध्यानले माइन्ड सेटमा राख्नुहोला, माइन्डमा राख्नुहोला र लेख्नुहोला। लाइफ टाइम रिवार्ड भनेको के हो? लाइफ टाइम रिवार्ड भनेको के हो भने तपाईँ हामी जति पनि बिजनेस गर्छौँ त्यो एकुमुलेट हुँदै एकुमुलेट हुँदै रिवार्ड पाउने हो। र भोलिको दिनमा बाइचान्स केही कारणवश हाम्रो जीवन रहेन भने पनि जुन आज नेटवर्क बनाउँछौँ हामीले, त्यो नेटवर्कले बिजनेस गर्दै जानुभयो भने हाम्रो जेनेरेसनले त्यो रिवार्ड लिन सक्नुहुन्छ। र हाम्रो रिवार्डमा हेलिकप्टरसम्म पनि 300 प्लस इन्कम राख्नुभएको छ होइन। त्यो रिवार्डमा हेलिकप्टरदेखि लिएर फार्म हाउसदेखि लिएर सबै छ। बाइचान्स केही कारणवश अहिले हेर्नु धेरै चिज के भइरहेछ, हामी युथहरूमा अहिले रोग लाग्ने अनि त्यसपछि एज सकिने या डेथ भइदिने बिचैमा। अब डेथ भइदिएपछि हाम्रो जेनेरेसन, हाम्रो फ्यामिलीले के गर्ने त? इन्कम कहाँदेखि इन्कमको स्रोत गर्ने? सबभन्दा ठुलो प्लस पोइन्ट हामीले सोच्नुपर्ने। त्यो कारणले रिवार्ड जुन लाइफ टाइम रिवार्ड ल्याउनु भयो नि, यदि हामी साँच्चीकै डाइरेक्ट सेलिङ गर्न आएको हो, साँच्चीकै हामी नेटवर्कर हो भने एकचोटि हामीले टिम बिल्डअप गरिदिनुपर्छ र त्यो टिमलाई सिकाइदिनुपर्छ, एजुकेट गरिदिनुपर्छ र त्यो टिमले गरेको बिजनेसमा हाम्रो जेनेरेसनले इन्कम लिन सक्नुहुन्छ, जेनेरेसन टु जेनेरेसन इन्कम जान्छ र त्यो रिवार्ड एचिभ गर्न सक्नुहुन्छ। मानौ एउटा कुरा, हाम्रो हाइएस्ट रिवार्ड तपाईँको 48 करोडसम्मको रिवार्ड राख्नुभएको छ। रिवार्ड मात्रै, मैले म्याचिङ छोडेँ, मेन्टरसिप भनेको छैन मैले, रिवार्ड मात्रै मानौ 48 करोड रुपियाँको रिवार्ड राख्नुभएको छ हाइएस्ट। म 5 वर्ष 8 वर्ष मेहनत गरेँ, 8 वर्षमा मानौ म एक पैसा पनि कमाउन सकिनँ, एक वर्ष पनि एक कमाउन सकेन र मेरो रिवार्ड मात्रै आउँदै गयो। र म 8 वर्षमा यदि 48 करोडको रिवार्ड पाएँ, 48 करोडको रिवार्ड पाउँदाखेरि के हुन्छ, 60 वर्षको मेहनतमा यदि 20 25 50 25 हजार 30 हजारको स्यालेरी छ भने पुरै 60 वर्षको इन्कम जोड्नुहोस्, 2-3 करोड रुपियाँ हुन्छ। र यदि म त्यही रेसियोमा 10 वर्ष मेहनत गरेर यदि 48 करोडको रिवार्ड लिन्छु भने धेरै धेरै फाइदाजनक छ। किनभने 60 वर्ष मेहनत गरेर 3 करोड 4 करोड आउँछ, यहाँ 10 वर्षलाई मानौ 10 वर्षैमा एचिभ गर्न सकेन, 15 वर्ष लाग्यो अरे, 15 वर्ष लगाएर मैले 48 करोडको रिवार्ड एचिभ गरिदिन्छु भने पनि बहुत ठुलो कुरा छ। 15 वर्षमा 48 करोड कमाउनु सानो कुरा होइन नि त। त्यो कारणले गर्दाखेरि रिवार्ड सबभन्दा बेस्ट छ। सो रिवार्डमा हाम्रो दुईजना सरहरूको रिवार्ड पनि नेपालमा देखिसकेको छ। एक उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो ऋषि गिरी सरलाई पनि, किनभने एक दिनमा फर्स्ट क्लब एचिभ गर्नु, अर्को सेकेन्ड दिनमै ठ्याक्कै सेकेन्ड क्लब पनि एचिभ गरिदिनु भयो भनेपछि चाह्यो भने जे पनि सकिन्छ भन्ने एउटा प्रुफ गरिदिनु भएको छ कि हामीले माइन्डसेट बनाउनु पर्यो, गर्ने माइन्डसेट बनाउनु पर्यो, जे पनि हासिल हुन्छ। यदि गर्ने माइन्डसेट छैन, अल्छी छौँ, झ्याउ लगाइरहेको छ, फिल्डमा निस्केको छैनौँ, मिटिङमा निस्केको छैनौँ, कहीँ पनि फिल्डवर्क गरिरहेको छैनौँ, हामीलाई झ्याउ लगाइरहेको छ भने हामी कहीँ पनि गर्न सक्दैनौँ। हामी फेलियर, जहाँ पनि फेलियर हुन्छौँ। यदि कलेज जान झ्याउ लाग्छ, पढ्न झ्याउ लाग्छ भने इक्जाममा स्योर फेल हुनुहुन्छ। त्यो कसैले दुई मत कुनै टिचरले तपाईँलाई पास गर्न सक्नुहुन्न। त्यस्तै डाइरेक्ट सेलिङमा पनि यदि जुम मिटिङमा आउनुहुन्न, जुम मिटिङमा टिम आउन्न, फिल्ड वर्क गर्नुहुन्न, फिल्डमा जानुहुन्न, सेमिनार्स गर्नुहुन्न, आफ्नो टिमको जुम सेसनहरू चलाउनुहुन्न, आफ्नो टिमलाई राम्रो एजुकेसन सिस्टम दिनुहुन्न, बिजनेस कसरी गर्ने यो सब सिकाउनुहुन्न भने तपाईँलाई कसैले पनि पास गर्न सक्दैन। मैले जति यहाँ आएर कराए पनि टप मोस्ट वर्ल्डकै बेस्ट मोटिभेसनल स्पिकर, वर्ल्डको बेस्ट ट्रेनर, वर्ल्डको बेस्ट डाइरेक्ट सेलर कोच ल्याएर तपाईँको अगाडि राखिदियो भने रिजल्ट त्यही जिरो हो। किनभने कलेजमा 30 जना विद्यार्थी हुन्छन्, 4 फर्स्ट सेकेन्ड थर्ड आउनुहुन्छ, बाँकी केहीजना फेल पनि हुनुहुन्छ भने त्यो फेल हुने व्यक्तिलाई यदि उहाँको माइन्डसेट फेलै हुनेछ र कुनै पनि उहाँ रेगुलर नोट बनाउनुहुन्न, स्कुल कलेज आउनुहुन्न, टिचरको भनेको मान्नुहुन्न, प्रिन्सिपलले भनेको मान्नुहुन्न, कसैले भनेको मान्नुहुन्न, मै ज्ञानी छु किन प्रिन्सिपलको मान्नु पर्यो, यो टिचरले मलाई के पढाउँछ, मैले उल्टै टिचरलाई पढाइदिन्छु, यस्तो भन्यो भने उसलाई 4 वर्ष होइन 10 वर्ष त्यही कलेजमा राख्नुहोस्, ऊ कहिले पास आउट हुन्न, जिन्दगीमा उसको मार्कसिट आउनेवाला छैन, ऊ कहिले पनि पास आउट हुन्न। त्यस्तै डाइरेक्ट सेलिङ पनि तपाईँले वर्ल्डकै ट्रेनर ल्याएर राखिदिए पनि यदि तपाईँकै माइन्डसेट स्लो छ, तपाईँको मेहनत स्लो छ, तपाईँ जो आउनुहुन्छ ट्रेनिङ दिन, ए यो ट्रेनरले मलाई त के ट्रेनिङ देला त, यो त एजमा पनि मभन्दा सानो छ होइन, ऊभन्दा त मै जान्ने छु, यस्तो सोच राख्नुहुन्छ। या एउटै चिज त बारम्बार यिनीहरूले सिकाइरहेको छन्, एउटै चिज के सिक्नु, एउटै चिज सिक्यो भने एउटै चिज के गर्नु भनेपछि यो सब माइन्डसेट भयो भने तपाईँहरूले आजै नोट गरिहाल्नुहोस् कहीँ पनि कि वीरेन्द्र उपाध्याय सरले भन्नुभएको थियो डाइरेक्ट सेलिङमा सफल हुन सकिन्न, त्यो माइन्डसेट आजै चेन्ज गर्नुपर्छ यदि डाइरेक्ट सेलिङमा सफल हुनु छ भने। त्यो कारणले गर्दाखेरि यदि गुरु एजमा सानो हुनुहुन्छ भनेपछि गुरु गुरु नै हो होइन। यदि सिकाउने व्यक्ति तपाईँसँग उमेरमा कमै हुनुहुन्छ भने तैपनि तपाईँले सिक्नुपर्छ। यदि कहिलेकाहीँ के हुन्छ, म इन्जिनियरिङ पढ्ने बेलामा मेरो एजभन्दा पनि कम एजको टिचर मलाई इन्जिनियरिङ पढाउँदै हुनुहुन्थ्यो, तैपनि म बसेर क्लासमा पढ्थेँ, किन भर्खर भर्खर पास आउट 2005मा भर्खर भर्खर पास आउट भएको टिचरहरूले हामीलाई मतलब इन्जिनियरिङ पढाउनुहुन्थ्यो, हामी सिक्थ्यौँ। यदि मैले त्यो बेलामा भनेको भए ए मभन्दा कम एजको टिचरले के पढाउनुहुन्छ मलाई, म पढ्दै पढ्दैन, एज पनि मिल्दैन, अनि उहाँको के नलेज हुन्छ भनेर मैले गेस गरेको भए आज पढाइ पनि हुन्थेन होला। त्यो कारणले गर्दाखेरि तपाईँहरू कन्सेप्ट के क्लियर गर्नु, जसको धेरै मिटिङ हुन्छ उहाँको धेरै, जसको धेरै टिम आउनुहुन्छ, जसको टिममा धेरै मिटिङ हुन्छ, विकली मिटिङ हुन्छ। डाइरेक्ट सेलिङमा कुनै पनि सर्टकट छैन, यो तपाईँहरूले नोट गर्नुहोला। डाइरेक्ट सेलिङमा कुनै पनि सर्टकट छैन, फिल्ड वर्क गर्नै पर्छ, 101% गर्नै पर्छ। पुरै विश्वको डाइरेक्ट सेलरले गर्नुहुन्छ, पुरै विश्वको, मैले के यहाँको मात्रै भने पुरै विश्वको डाइरेक्ट सेलरले फिल्ड वर्क गर्नुहुन्छ। स्वयं म पनि फिल्ड वर्क गरिरहेको छु। भनेपछि होम मिटिङ कुनै सर्टकट छैन डाइरेक्ट सेलिङमा पैसा। यो 4 पिलर हो। होम मिटिङ, होम मिटिङ आज लेख्नुहोस्, first home meeting, home meeting, home meeting. जसले धेरैभन्दा धेरै होम मिटिङ गर्नुभयो उहाँको मिटिङ के हुन्छ, विकली मिटिङमा कन्भर्ट हुन्छ। भनेपछि होम मिटिङ गर्ने, होम मिटिङ गर्दाखेरि त्यसपछि त्यसलाई विकली मिटिङमा कन्भर्ट गर्ने, विकली मिटिङलाई मन्थली मिटिङमा कन्भर्ट गर्ने, मन्थली मिटिङलाई इयरली सेमिनारमा कन्भर्ट गर्ने। यो 4 तरिका हो गर्ने। यो तरिकाले जानुभयो भने तपाईँको नेटवर्क पनि ग्रोथ हुन्छ, तपाईँको बिजनेस पनि ग्रोथ हुन्छ। यदि होम मिटिङ गर्न सक्दैनौँ, धेरैभन्दा धेरै मान्छेसँग कनेक्टिभिटी बढाउन सक्दैनौँ भने हामी केही गर्न सक्दैनौँ डाइरेक्ट सेलिङमा। यो अनि हामीले के दोष दिन्छौँ भने हामीले त डाइरेक्ट सेलिङ जोइन गऱ्यौँ, डेजोय जोइन गऱ्यौँ, डेजोयमा हामी आइडी लगाएको त 1 वर्ष भयो, हाम्रो इन्कम आएन। इन्कम कहाँदेखि आउँछ? हामी होम मिटिङ पनि गर्दैनौँ, कुनै फिल्ड पनि गर्दैनौँ। अब एउटा सिम्पल चिज सोच्नुहोस्, आज तपाईँहरूले टिकटक हेर्नुभएको छ, टिकटकमा आफ्नो बिजनेसलाई प्रमोसन गीत बनाउँदै प्रमोसन गर्दै सबैजना बस्नुभएको छ। यदि उहाँहरूले आफ्नो बिजनेसलाई सोसल मिडिया मार्फत प्रमोट गर्न सक्नुहुन्छ भने तपाईँहरूको टिमले या तपाईँले डेजोयको प्रोडक्टलाई र आफूलाई सोसल मिडियामा किन प्रमोट गर्न सक्नु भइरहेको छैन? त्यो प्रश्न तपाईँहरूमा पनि त उब्जिन्छ नि। हजुरहरू किन आफूलाई प्रमोट गर्न सक्नु भइरहेको छैन? प्रोडक्टलाई किन सोसल मिडियामा प्रमोट गर्न सक्नु भएको छैन? किनभने तपाईँहरूले जति सोसल मिडियामा एक्टिभ बस्नुहुन्छ त्यति धेरै तपाईँको के हुन्छ, कस्टमरसँग कनेक्टिभिटी बढ्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू म्याक्सिमम सोसल मिडियामा प्रोडक्टहरू प्रमोट गर्नुहोस्, प्लानहरू प्रमोट गर्नुहोस्, आफ्नो प्रोडक्ट लिएर प्रमोसन गर्नुहोस्, भिडियो बनाउनुहोस्, होइन, प्लानको बारेमा आएर बोल्नुहोस्, आफ्नो प्रमोसन गर्नुहोस्। त्यो गर्दाखेरि के हुन्छ, कन्ज्युमरसँग कनेक्टिभिटी बढ्न जान्छ र तपाईँको नेटवर्क क्रिएट हुन्छ। त्यो कारणले गर्दाखेरि हामी एउटा मानौ म काठमाडौँ मेरो बसाइ छ, अहिले मलाई सुर्खेतमा नेटवर्क बनाउनु छ, म कसरी बनाउँ त? कोहीलाई सुर्खेतमा चिन्दैन, तर एउटा फेसबुक एउटा सोसल मिडिया मार्फत सुर्खेतको व्यक्तिलाई म कनेक्टिभिटी बढाएर ऊ मार्फत एकजना मार्फत हजारौँजनाको टिम बनाउन सक्छु। यो कुरा क्लियर हुनुहोस्।
त्यो कारणले गर्दाखेरि यो चिजहरूलाई तपाईँले सानो सानो चिजहरू हामी बिर्सिरहेको हुन्छौँ, त्यो चिजहरूलाई तपाईँहरूले ध्यान दिनुपर्छ। हामी कनेक्टिभिटी यदि कन्ज्युमरको घर घरमा पुग्नु छ, कन्ज्युमरको घर घरमा हामीलाई डेजोयको प्रोडक्ट पुगाउनु छ भने तपाईँ सोसल मिडियामा आज एक्टिभ हुनैपर्छ। Social media is a power. अहिलेको जमानामा सोसल मिडिया पावर हो। यदि तपाईँको टिममा सोसल मिडियामा कुनै एक्टिभिटिज भइरहेको छैन भने तपाईँको नेटवर्क यही तरिकाले 10 वर्ष लाएर पनि ग्रो हुन्न, तपाईँ एक्लै भाग्नुपर्छ। त्यही कारणले पुरै टिमलाई आज एक्टिभ गर्नुहोस् कि सोसल मिडियामा सबैजना एक्टिभ हौँ। सो त्यो कारणले सोसल मिडियालाई म्याक्सिमम, यदि तपाईँको टिम सोसल मिडिया र जुम मिटिङमा आउनुभएको छैन भनेपछि कहीँ न कहीँ तपाईँहरूको हाम्रो कमी छ। हामीले आफ्नो टिमलाई न एजुकेसन दिन सकिरहेको छैन कि यो मिटिङको महत्त्व के हो त, यो एजुकेसनको महत्त्व के हो। फिजिक्स त 10 क्लासमा पनि पढेको थियौँ, हायर स्टडी किन जरुरी छ? फिजिक्स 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 हामी पुरै मतलब जीवनभर फिजिक्स पढ्छौँ, जबसम्म इन्जिनियरिङ कम्प्लिट गर्दैनौँ तबसम्म फिजिक्स पढ्छौँ। त्यही फिजिक्सको त हो नि, त्यही न्युटनको ल हो। त्यो ल कतिचोटि पढ्छौँ? त्यो ल त 10 क्लासमा पनि त पढिसक्यौँ, फेरि इन्जिनियरिङमा पनि न्युटनको ल किन पढ्छौँ होइन? इन्टिग्रेसन त हामी एसएलसीमै प्लस टूमै पढ्छौँ त। Sine theta, cos theta, दुनियाँ थिटा हामी अप्सनल त प्लस टूमै पढ्छौँ, एसएलसीमै पनि पढ्छौँ, तर फेरि पनि अप्सनल इन्जिनियरिङमा किन पढ्नुपर्ने? के जरुरी छ? प्लस टूमा त पढि भ्याइसक्यो भन्न सक्छौँ नि त। तर त्यही के हुन्छ तपाईँको बारम्बार त्यही चिजलाई 10 क्लासदेखि लिएर ब्याचलरसम्म रिपिट गराउँछ त्यही चिजलाई, अनि त्यो के हुन्छ, मान्छे पर्फेक्ट हुन्छ। बुझ्नुभयो? मान्छे पर्फेक्ट भएपछि के हुन्छ, उसले कहीँ न कहीँ गएर आफ्नो त्यो नाम निकाल्छ या जबमा नाम निकाल्छ या कहीँ पनि निकाल्छ। त्यही फिजिक्सलाई 10 क्लास नै होइन 9 क्लासदेखि नै सुरु गर्छ। त्यही फिजिक्स हो। न्युटन ल इन्जिनियरिङमा आएर बदलिन्न, प्लस टूमा पनि त्यही न्युटन ल रहन्छ, इन्जिनियरिङमा पनि त्यही न्युटन नै ल हुन्छ, 10 क्लासमा पनि त्यही न्युटन ल हुन्छ, सबै न्युटन ल एउटै हो। तर बार बार त्यही न्युटन ल किन पढाउँछ? किनभने हामीलाई त्यसमा पर्फेक्ट बनाउँछन् पढाइ पढाइ कि तपाईँको कन्सेप्टमा न्युटन ल गइहाल्योस्। त्यो कारणले गर्दाखेरि हामी यो बार बार मिटिङ किन बोलाउँछौँ? तपाईँहरूलाई बार बार मिटिङमा हामीले किन इन्भाइट गर्छौँ? एउटै मिटिङ चलिरहेको, डाइरेक्ट सेलिङ यो प्लान यो तपाईँहरू सुन्दा सुन्दा पनि धेरै सुनिसक्नुभयो, तर के छ यो प्लान कतिजनाले तपाईँले प्लान प्रेजेन्टेसन त मार्केटमा गर्न सक्नु भइरहेको छ, त्यो पनि त हेर्नु पऱ्यो नि त। मिटिङमा आउनुभएको छ, प्लान प्रेजेन्टेसन आउन्न, प्रोडक्टलाई डिस्क्राइब गर्न आउन्न भनेपछि बार बार मिटिङ लिनु परेन त। Simple logic. त्यो तपाईँहरूलाई यसै आज म बोल्दैछु, म पनि बोल्न आउँथेन, आज राम्रो तरिकाले बोल्दैछु। यो मेरो बार बार मिटिङ लिएको र मिटिङ दिएको र मिटिङ सिकेको नतिजा हो कि आज म तपाईँहरूको समक्ष बोलिरहेको छु। मलाई जतिजना सुन्नुभएको छ, केही लिडरहरू पहिला सुन्नुभयो होला, मेरो मिटिङ बोल्दाखेरि मलाई बोली पनि आउँथेन, मेरो मिटिङ राम्रोसँग पनि हुन्थेन र आज यो मिटिङ म पर्फेक्ट तरिकाले लिइरहेको छु, किनभने आज बारम्बार त्यो मिटिङलाई म एटेन्ड गरिरहेको छु, बारम्बार सिनियर लिडरहरूको मिटिङ एटेन्ड गरिरहेको छु र मिटिङ लिन सिकिरहेको छु। बारम्बार त्यही चिजलाई दोहोऱ्याइ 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 आज म यो डाइरेक्ट सेलिङको मिटिङमा, डाइरेक्ट सेलिङको प्लानमा, आफ्नो डेजोयको प्लानमा पर्फेक्ट छु। मलाई कहीँदेखि कुनै एउटा प्लान सोधे पनि म प्लान बताइदिन्छु डेजोयको। तपाईँहरूलाई के डेजोयको प्लान थाहा छ? एबिबी भनेको के हो, आरबिबी भनेको के हो, एउटै लेगमा पनि मेन्टरसिपमा पैसा आउँछ थाहा छ? जसलाई थाहा छैन आजै थाहा गर्नुहोस्। यदि राम्रो तरिकाले पैसा कमाउन आउनुभएको छ भने त्यो बारेमा 100% तपाईँलाई थाहा हुनुपर्छ, बल्ल तपाईँलाई इन्कम आउँछ। मेरो नेटवर्कमा मेरो 25-30 हजारजनाको मेरो तल नेटवर्क छ। मलाई 30 हजारमा पुरै 30,000 त थाहा छैन, तर लगभग लगभग 5देखि 10 हजार जनालाई म एकदम निगरानी गरेर हेरिरहेको हुन्छु, उहाँको बारेमा मलाई थाहा छ। त्यस्तै तपाईँलाई तपाईँको टिमको बारेमा थाहा हुनु पर्यो, को कहाँ छ, को के गर्दै हुनुहुन्छ, को कतिजना लिडर हुनुहुन्छ, कतिजनाको पे आउट बन्दैछ, कतिजनाको म्याचिङ हुँदैछ, कतिजनाको म्याचिङ भइरहेको छैन, कतिजनाले सिएनसी गर्नुभयो, कतिजना नयाँ सिएनसी गराउने हो, त्यो सबै कुरा तपाईँहरू थाहा हुनु पर्यो, तपाईँहरूलाई थाहा हुनु पर्यो। त्यो जबसम्म थाहा हुन्न, जबसम्म थाहा गर्न सक्नुहुन्न तबसम्म मिटिङ अनिवार्य छ। मिटिङमा अनिवार्य आउनुहोस् र धेरैभन्दा धेरै टिम मिटिङमा लिएर आउनुहोस्। र डाइरेक्ट सेलिङमा यदि ग्रोथ गर्नु छ भने नेटवर्क is a power, आज यो लेखिहाल्नुहोस्। जसको धेरै नेटवर्क त्यसको धेरै सेल्स, र जसको धेरै सेल्स त्यसको नै धेरै ठुलो इन्कम। भनेपछि तपाईँको नेटवर्कमा धेरैभन्दा धेरै कन्ज्युमर लिडर आउनुभयो भने तपाईँको इन्कम बढ्छ र उहाँहरूको पनि इन्कम बढ्छ। सो त्यो चिजलाई ध्यान दिनुहोला। र त्यसपछि आफ्नो कन्सेप्ट एकदम क्लियर कन्सेप्ट राख्नुहोस्। कुनै पनि मनमा शङ्का उपशङ्का भयो भने काम कहिले पनि हुन्न। शङ्का छ, डाइरेक्ट सेलिङ के हो भने क्लियर गर्नुहोस्। म यहीँ छु, तपाईँहरूले सोध्न सक्नुहुन्छ। अहिले सोध्नलाई पनि मैले सरलाई भनिदिन्छु, ओपन गरिदिनुहुन्छ। डाइरेक्ट सेलिङमा एउटा कन्सेप्ट क्लियर हुनुपर्छ कि डाइरेक्ट सेलिङले पैसा दिन्छ, 101% पैसा दिन्छ। र अर्को तपाईँहरूलाई मैले सानो अर्को अब लास्ट लास्ट पनि हुँदैछ, म सानो एउटा चिज राख्न चाहेँ। पहिलो नम्बर एउटा कुरा के बुझ्नुहोस् भने मलाई कुनै व्यापार गर्नु छ भने एउटा पानको ट्याङ्की खोल्नलाई पनि 5 लाख 10 लाख रुपियाँ लाग्छ आजकल। यसमा 5 लाख रुपियाँ कम्तीमा एउटा पसल खोल्नलाई पनि लाग्छ। यदि हामीले 2-4 हजार 10-20 हजारको प्रोडक्ट खरिदारी गरेर युज गरेर यदि कन्सेप्ट युज गरेर पनि हामीले बिजनेस गर्न सक्दैनौँ भने कहिले जीवनमा बिजनेस गर्न सक्दैनौँ। एउटा कुरा क्लियर। अर्को कुरा, तपाईँहरूलाई न सिए राख्नु छ, न तपाईँहरूलाई प्रोडक्ट बनाउने टेन्सन, न तपाईँहरूलाई कम्पनी खोल्ने टेन्सन, न तपाईँहरूलाई एकाउन्टेन्ट राख्ने टेन्सन, न तपाईँहरूलाई ट्याक्स तिर्ने टेन्सन, न केही न केही, सबै भार डेजोयले लिइदिएको छ। तपाईँलाई खालि बिजनेस मात्रै गर्नु छ। यदि मैले कुनै फ्याक्ट्री खोलेको भए, मैले मानौ 10 करोड रुपियाँ लगाएर एउटा फ्याक्ट्री खोलेँ, त्यो फ्याक्ट्रीको व्यापार हुन्छ कि हुन्न भन्ने टेन्सन मलाई हुन्थ्यो, ट्याक्स कहिले पे गर्ने त्यो पनि टेन्सन मलाई हुन्थ्यो, अफिस कहाँ कहाँ खोल्ने त्यो पनि मलाई टेन्सन हुन्थ्यो, सेल्सम्यान राख्ने टेन्सन अलग हुन्थ्यो, सेल्स भएन भने 10 करोड डुब्ने पनि टेन्सन अलग्गै हुन्थ्यो, त्यो पनि प्रेसर लिएर बस्नु पर्थ्यो। तर त्यस्तो यहाँ डाइरेक्ट सेलिङमा केही पनि त छैन नि त। न तपाईँलाई पैसा लगाउनु परिरहेको छ, न सिए राख्नु परिरहेको छ, न एकाउन्टेन्ट राख्नु परिरहेको छ, न प्रोडक्ट बनाउने टेन्सन छ, र मेटेरियल ल्याउने टेन्सन छैन, केही पनि टेन्सन छैन के। खालि तपाईँले के गर्नु छ, बिजनेस व्यापार मात्रै गर्नु छ, व्यापार गरेर इन्कम लिनु छ। फ्याक्ट्री खोले पनि व्यापार गरेर इन्कम लिनुहुन्थ्यो, यसै पनि तपाईँले सेल्स गरेर इन्कम लिनुहुन्छ। भनेपछि इन्कम लिनलाई कुनै पनि टेन्सन लगानी कुनै पनि लगाउनु पर्दैन। बस 5-10 हजारको प्रोडक्ट आफ्नो युज गर्नलाई घरमा युज गर्ने हो र सेयर गरिदिने हो। र सप्लिमेन्ट हामी आज मैले एउटा सानो तपाईँहरूसँग निवेदन गर्न चाहेँ, सप्लिमेन्टको बारेमा हामी घर घर बुझाउँ। सप्लिमेन्ट रोगी भएपछि खाने चिज होइन, निरोगी हुँदै खाने हो। कतिजना सप्लिमेन्ट खानुहुन्छ उहाँले यस या थम्स पठाउनु होला। कतिजनाले सप्लिमेन्ट खानुहुन्छ म हेर्दैछु। सप्लिमेन्ट के हुन्छ भने सप्लिमेन्ट खाने रोगी भइसकेपछि सप्लिमेन्ट खाने होइन, निरोगी हुँदै सप्लिमेन्ट खाने हो। निरोगी हुँदै, जस्तै कतिजनाले किडनी कवच युज गर्नुभयो? मैले 3 डब्बा किडनी कवच युज गरिसकेँ। किडनी कवच युज गर्दाखेरि के हुन्छ, एकचोटि किडनी बिग्रियो भने फेरि फर्केर आउन, यो कुरा तपाईँहरूले ध्यान दिनुहोस् है। कतिजना हुनुहुन्छ? 93 जना हुनुहुन्छ। 93 जनालाई मैले रिक्वेस्ट गर्न चाहेँ, किडनी बिग्रियो भने फेरि किडनी फर्केर आउन्न। त्यो कारणले गर्दाखेरि किडनी बिग्रिनुभन्दा अगाडि किडनी कवच खाने हो, बुझ्नुभयो? तपाईँको सुगर लागेपछि अश्वगन्धा र डायबिट खाने होइन। सुगर लागेपछि त लगाइहाल्यो नि, पेनक्रियाज बिग्रिहाल्यो त, त्यसपछि त बनाउनलाई धेरै समय लाग्छ। पेनक्रियाज बिग्रिनुभन्दा अगाडि डायबिट अनि अश्वगन्धा खाएर स्ट्रेस कम गर्ने हो, सुगर लेभल कम गरिदिने हो शरीरमा, बुझ्नुभयो? तपाईँहरूको स्किन बिग्रिएपछि सी बक्थर्न जुस खाने होइन कि स्किन बिग्रिनुभन्दा अगाडि सी बक्थर्न जुस खाने हो। शरीर कमजोर भएर ल्यारुक भएर हस्पिटल भर्ना हुने बेलामा बेरी जुस खाने होइन, बेरी जुस शरीर हट्टाकट्टा हुँदै बेरी जुस खाइहाल्ने हो कि झन् हट्टाकट्टा रहोस्। तपाईँको अस्थमा भएर रोगी भएर तपाईँको यो लङ्स बिग्रिएर तपाईँले आस्था प्रास खाने होइन, तपाईँको लङ्स बिग्रिनुभन्दा अगाडि नै आस्था प्रास खाने हो। चेन्ज गरेर तपाईँले सप्लिमेन्ट युज गर्ने हो। आजैदेखि चेन्ज गरेर सप्लिमेन्ट युज गर्न सुरु गरिदिनुहोस्। ग्यासो फ्री, ग्यास्ट्रिक बिग्रेर अल्सर भएर बल्ल म ग्यासो फ्री खान्छु, लिभिज खान्छु, त्यो सोच्ने होइन। तपाईँले अहिले नै गएर, मतलब भोलि बिहान गएर तपाईँले तपाईँको शरीरमा के रोग पन्फिँदैछ तपाईँलाई थाहा छ? कसैलाई थाहा छ मलाई के रोग हुँदैछ? मेरो बुवा जाँड रक्सी चुरोट केही पनि खानुहुन्थेन, उहाँलाई लिभर क्यान्सर भयो र आज लिभर क्यान्सरले देहान्त भयो। उहाँलाई लिभर क्यान्सर कसरी भयो? चुरोट पनि नखाने, सुर्ती पनि नखाने, रक्सी पनि नखाने, केही पनि नखाने मान्छेलाई लिभर क्यान्सर भइदियो। भनेपछि तपाईँको शरीरमा के रोग पन्फिँदैछ तपाईँलाई थाहा छैन। हेर्नुहोस्, के रोग तपाईँको शरीरमा डेभलप भइरहेछ तपाईँलाई थाहा छैन। चेक गराउनु भयो भने कुनै न कुनै रोग निस्किन्छ। हेर्नुहोस्, त्यो कारणले त्यो रोग निस्किनुभन्दा अगाडि तपाईँले सप्लिमेन्ट युज गर्ने हो। त्यसले के गर्छ? पन्फिरहेको रोगलाई तुरुन्तै खतम पारिदिन्छ, तपाईँभित्र डेभलप भइरहेको रोगलाई तुरुन्तै मारिदिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले रोग लाग्नुभन्दा अगाडि नै सप्लिमेन्ट युज गर्ने हो, किडनी बिग्रिनुभन्दा अगाडि नै किडनी कवच खाने हो, लङ्स बिग्रिनुभन्दा अगाडि नै आस्था प्रास युज गर्ने हो। र यही चिज हामी घर घर सिकाउनु छ कि रोग लागिसकेपछि त मर्नु नै छ, होइन? रोग लागेपछि त बहुत पैसा खर्च हुन्छ, अपरेसन हुन्छ, काटेर फ्याल्नुपर्छ, अङ्गहरू काट्नुपर्छ। त्योभन्दा राम्रो त बरु सप्लिमेन्ट खाएर आफूलाई हेल्दी राखौँ न त। त्योभन्दा राम्रो रोग लाग्नुभन्दा अगाडि नै सप्लिमेन्ट खाएर आफ्नो अङ्गहरूलाई सुरक्षित गरिदिउँ, किन रोग लाग्न दिनु? आयु यो जीवन कम मुस्किलले पाइन्छ, यसलाई किन खतम पार्नु? त्यो कारणले गर्दाखेरि रोग लाग्नुभन्दा अगाडि नै सप्लिमेन्टहरू युज गर्न सुन्नुहोस्। ग्यासो फ्री, ग्यास्ट्रिक छैन भने पनि ग्यासो फ्री खानुहोस्, किनभने ग्यास्ट्रिक लाग्नुभन्दा अगाडि ग्यासो फ्री युज गरिदिनुहोस्। लिभर बिग्रिनुभन्दा अगाडि लिभिज युज गरिदिनुहोस्, होइन? किडनी बिग्रिनुभन्दा अगाडि किडनी कवच खानु पर्यो। स्ट्रेसले दिमागलाई माइग्रेन गराउनुभन्दा अगाडि नै अश्वगन्धा खाने हो, स्ट्रेस लेभल घटाउनलाई, होइन? डायबिटिज शरीरमा हुनुभन्दा पहिल्यै डायबिटिज युज गरिदिने हो कि त्यो सुगरलाई ब्यालेन्स गरिदियोस् पहिल्यै। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई मिस गाइड भइरहेको छ कि सप्लिमेन्ट भनेको के हो। सप्लिमेन्ट भनेको रोगी खोज्ने बिजनेस होइन, सप्लिमेन्ट भनेको निरोगीलाई खुलाउने बिजनेस, निरोगीलाई खुलाउने चिज हो। निरोगी, हरेक निरोगीले खानुपर्ने चिज हो त्यो सप्लिमेन्ट। म आज 8 वर्षदेखि सप्लिमेन्ट खाइरहेको छु। त्यो कारणले के छ भने सप्लिमेन्ट तपाईँहरूले यदि सप्लिमेन्ट खानु भएन भने रोगी भइहाल्नुहुन्छ। सप्लिमेन्ट खानुहुन्छ, न्युट्रिसन कम्प्लिट हुन्छ। खुनको कमी भइसकेपछि एचबी प्लस खाने होइन, खुन कमी हुनुभन्दा अगाडि नै एचबी प्लस खाने हो। के थाहा मेरो हेमोग्लोबिन कम छ कि शरीरमा, मलाई थाहा छैन, मैले चेकअप गराएको छैन। तपाईँहरूले चेकअप गराउनु भएको छैन कि हेमोग्लोबिन तपाईँभित्र कम छ कि, तपाईँको फ्यामिलीमा हेमोग्लोबिन कम छ कि, त्योभन्दा पहिल्यै नि एचबी प्लस खुलाइदिनुहोस्। त्यो कारणले सप्लिमेन्ट पहिल्यै खाने बनी बसालौँ र चेन्ज गरेर सप्लिमेन्ट खाउँ। यदि बाइचान्स तपाईँलाई कुनै महिना तपाईँ किडनी कवच खानुहोस्, त्यसपछि आस्था प्रास खानुहोस्, फेरि लिभिज खानुहोस्, फेरि गोपाइल्स खानुहोस्, के थाहा पाइल्स भएर त्यो अपरेसन गराउनुभन्दा राम्रो, होइन, त्यो खुन बगाउनुभन्दा राम्रो पहिल्यै नै गोपाइल्स खाइदिनु। एउटा दुईवटा डब्बा खाइदिँदा के हुन्छ, तपाईँको कम्तीमा पाइल्स ठिक हुन्छ, भित्रै भित्रै कहीँ पाइल्स उब्रिरहेछ भने पनि ठिक भइहाल्छ। त्यो कारणले पहिल्यै खानुहोस्। र आज हाम्रो मिटिङ पनि धेरै चिजहरूमा पनि गयो। सो हामी अझै पनि 89 जना छौँ र म एकचोटि यहाँ तरुण सर हुनुहुन्छ या रवि सर हुनुहुन्छ, सो उहाँलाई को हुनुहुन्छ, हाम्रो तेन्जिङ सर को हुनुहुन्छ, उहाँलाई मैले यो माइक ह्यान्डओभर गर्न चाहेँ। र केही क्वेसन छ, केही क्वाइरिज छ हाम्रो भने सानोमा छोटकरीमा केही क्वाइरिजहरू, किनभने हामीसँग टाइम कम छ, 9 बजिसक्यो। र तपाईँहरूलाई एकचोटि धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिएर केही चिज सिक्न आउनुभयो, केही चिज मैले सिकेको तपाईँलाई सिकाउने मौका पाएँ, होइन? यसरी नै तपाईँले पनि आफ्नो टिमलाई सिकाउनु होला र हामी सबैजना एक आपसमा सिक्दै सिकाउँदै अगाडि बढ्ने हो। यो सिक्ने बिजनेस हो र सिकाउने बिजनेस हो। ज्ञानलाई एक्लै राखेर फाइदा पनि हुन्न, ज्ञानलाई बाँड्नुपर्छ र जति धेरै ज्ञान बाँड्नुहुन्छ त्यति धेरै तपाईँको हरेक चिज ग्रोथ हुँदै जान्छ। सो ज्ञान बाँड्नुपर्छ, ज्ञान लुकाउनुहुन्न। मसँग मैले आफ्नो अपलाइन, मेरो आफ्नो गुरुहरूदेखि पाएको शिक्षा तपाईँहरूको बिचमा राखेँ। So Tarun sir.
Okay, thank you so much Biren sir, thank you so much. तपाईँ चाहिँ अब आफ्नो अमूल्य समय दिएर आफ्नो एक्सपिरियन्स सँगसँगै चाहिँ हामीले चाहिँ दुइटै प्लानमा कसरी आफूलाई ग्रोथ गर्ने र जुन चाहिँ हाम्रो 4 पिलर्स थियो चाहिँ हामीले यसमा चाहिँ आफूलाई कसरी ग्रोथ गर्ने सबै चाहिँ हामीलाई सिकाउनु भयो। Thank you so much for that. And definitely साथीहरू, आज चाहिँ हामीले म thank you भन्न चाहन्छु हाम्रो चाहिँ डेजोय परिवारलाई र सम्पूर्ण अग्रज साथीहरूलाई चाहिँ कि आज चाहिँ हामीले झन्डै झन्डै 97 पार्टिसिपेन्ट्स चाहिँ हामीले पुगाएका थियौँ। Thank you so much. Hopefully हामी चाहिँ भोलिको दिनहरूमा चाहिँ हामीले 100+ पनि हामीले गर्नेछौँ र धेरै कुरा चाहिँ आज चाहिँ हामीले चाहिँ सुन्न पायौँ, सिक्न पायौँ हाम्रो एमडी सरद्वारा। साथीहरू, कसैको चाहिँ केही पनि क्वेसन्सहरू छ भने तपाईँले चाहिँ डिरेक्टली हाम्रो चाहिँ एमडी सरलाई चाहिँ सोध्न सक्नुहुन्छ। आइदर च्याट बक्समा होस् वा तपाईँले चाहिँ ह्यान्ड राइज गर्नुभयो भने तपाईँहरूलाई हामीले चाहिँ यहाँबाट अनम्युटको पनि अप्सन दिन्छौँ। सो कोही माझ केही क्वेसन्सहरू छ भने चाहिँ प्लिज राइज गर्न सक्नुहुन्छ। हामीहरूमा चाहिँ हाम्रो एमडी सर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई क्लियर पारिदिनुहुन्छ हरेक कुराहरूमा। Yes, thank you so much Krishna sir, really MD is MD. Okay, I think MD sir, हामीहरूमा चाहिँ सायद क्वेसन्स चाहिँ त्यस्तो केही पनि छैन, मैले देखिरहेको छु। सो म हामी सम्पूर्ण ओके ऋषि सरसँग चाहिँ केही साथ क्वेसन्स रहेछ, मैले उहाँलाई चाहिँ अनम्युटको चाहिँ अप्सन दिँदैछु।
धन्यवाद रविजी। एकैछिन यहाँ पनि मिलेन।
धन्यवाद रविजी। स्पेसली हाम्रो मेन्टर रेस्पेक्टेड एमडी वीरेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको स्पेसल हजुरको बिजी सेड्युलको बावजुद पनि आज हामीसँग टाइम दिनुभएकोमा। र विभिन्न मान्छेको विभिन्न टाउका, विभिन्न टाउको विभिन्न बुद्धि भनेर म 8 कक्षा पढ्दा एउटा नेपाली सरले पढ्नुहुन्थ्यो कि, म 8 क्लासमा थिएँ, नेपाली टिचर हुनुहुन्थ्यो, माधव भन्ने सर हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने विभिन्न व्यक्तिको विभिन्न टाउको, विभिन्न टाउको विभिन्न बुद्धि भन्नुहुन्थ्यो। एक्ज्याक्टली त्यो आज पनि मलाई फिल भइरहेको हुन्छ। मैले आज पनि त्यो कुरालाई धेरै मनन गरिरहेको छु। र वीरेन्द्रजी सुरुबाट नै हामी एउटा सेसनमा छौँ र आज जति पनि यहाँ पार्टिसिपेन्ट हुनुभएको अधिकांश 95को हाराहारीमा हामी छौँ भने 70% जति हामी लिडर नै छौँ। हामीलाई डाइरेक्ट सेलिङको पोटेन्सियल थाहा छ, हाम्रो मेन्टरले दिइसक्नु भएको छ, हाम्रो एमडी सरले दिइसक्नु भएको छ र हामी विभिन्न विधाबाट छौँ, हामी विभिन्न विधाबाट छौँ र डाइरेक्ट सेलिङमा आउँदै गर्दा डाइरेक्ट सेलिङको कतै कतै पोटेन्सियल छ कि फ्युचरमा केही राम्रो हुने हो कि गरिहालौँ न त भनेर पनि हामी लागेका पनि छौँ। र आजको यो सेसनले वीरेन्द्र सरको यो सेसनबाट चाहिँ हामीलाई के विश्वस्त हुन्छौँ भने हरेक कुराको एउटा समरी हुन्छ, क्लासको एउटा समरी हुन्छ। यो समरीमा वीरेन्द्र सरको यो सेसनबाट, हाम्रो एमडी सरको सेसनबाट भविष्य 100% छ। डाइरेक्ट सेलिङ हामीले अपनाउनु पर्छ अबको दिनमा। डाइरेक्ट सेलिङ हामी अपनाउनु पर्छ र डाइरेक्ट सेलिङ अपनाउँदा हामीले के के कुरालाई ध्यान दिनुपर्छ भन्ने कुराहरू पहिलो नम्बरमा उहाँले गर्नुभएको थियो। कतिजना सरहरूले नोटिस गर्नुभयो या गर्नु भएन? डाइरेक्ट सेलिङ विभिन्न कम्पनीबाट आइरहेका छन्, धेरै कम्पनीहरू आइरहेका छन्, यो पनि त्यस्तै, त्यो पनि त्यस्तै, त्यो पनि त्यस्तै। म एउटा कुरा भन्छु कि म एकछिन चुप्प लाएर बसेँ भने आज मलाई जति पनि चिन्नुहुने सर म्यामहरूले चिन्नु भएको छ, नचिनिकन मैले परिचय नदिने हो भने हाम्रो नेपाललाई 3 भागमा बाँडिएको छ, एउटा हिमाली, पहाडी र तराई। प्रोभाबिलिटी म चुप्प लाएर बसेँ भने र मेरो आवाजको टोन हजुरले फाइन्ड आउट नगर्दै हजुरले मलाई अभियसली भन्नुहुनेछ कि एक्चुअली यो ऋषि गिरी भन्ने मान्छे तराईतिरको त होइन, कालकालो भन्नुहुन्छ कि। सेम त्यस्तै हो होइन, रियालिटी कुरा यही नै हो। भनेपछि हामीले डाइरेक्ट सेलिङलाई हेर्दै गर्दा विभिन्न विधाबाट विभिन्न कम्पनीहरू आइरहेका छन्, ती कम्पनीहरूलाई हामीले जज कसरी गर्ने भन्ने कुराहरू मेबी यो सेसनमा जति पनि लिडरहरू हुनुहुन्छ उहाँहरूले यदि सिरियस भएर सुन्नुभएको छ भने, पेन र कलम लिएर साथ एमडीको कुरालाई सुन्नुभएको थियो भने उहाँहरू क्लियर भइसक्नुभयो कि यस डाइरेक्ट सेलिङ हामीले यसरी रोज्नु पर्दो रहेछ। डाइरेक्ट सेलिङ रोज्दै गर्दा हामीले कम्पनीको ब्याकग्राउन्ड हेर्नु पर्दो रहेछ, यावत कुराहरूलाई उहाँले क्लियरफाई गरिसक्नु भएको छ कि। र डाइरेक्ट सेलिङमा अब हामीले why clear गरेर अगाडि बढ्नको लागि उहाँले विश्वस्त पारिसक्नु भएको छ। मैले बोलेको हजुरले कुरा बुझ्नु भएको छ? बुझ्नु भएको छ भने थम्सअप मात्रै दिँदा हुन्छ। एनिवे, then after अर्को कुरा भनेको डाइरेक्ट सेलिङमा हामी सर्भाइभ हुने कसरी, यो दुईवटा पोइन्टमा उहाँ आउनु भएको थियो सेकेन्डमा मेरो नजरमा है, उहाँले त्यो पनि हामीलाई क्लियर पार्नु भएको छ। धेरै कम्पनीहरू छन् र कम्पनी मध्येमा हामी कसरी सर्भाइभ हुने त, हामी कसरी अगाडि बढ्ने त, सर्भाइभ हुनको लागि हामीलाई ब्याकअप के त र कम्पनीले कुन तरिकाले प्रोभाइड गरेको छ भन्ने कुराहरू पनि उहाँले क्लियर पार्नु भएको छ। यसको मतलब आरबिबी र एफबिबी। र आज जति पनि यहाँ हामीसँग 95, 85 कतिजना छौँ हामी लिडरहरू, उहाँहरू मध्येमा 35जना 25%ले मात्रै एफबिबी र आरबिबीको भ्यालु थाहा पाउनु भएको छ। र उहाँहरूले भोलिको दिनदेखि नै आफ्नो टिमलाई एफबिबी र आरबिबीको डिफ्रेन्स र यसको पोटेन्सियल बुझाउनु पर्ने छ भन्ने चाहिँ मलाई लाग्छ आजको एमडी सरको सेसनबाट। सरी, 2 मिनट, 2 मिनट। अनि त्यस पछाडि होइन वीरेन्द्र सर, मैले ठिक भने हो? भनेपछि हामी भोलि नैदेखि नै हामी यहाँ जति पनि छौँ 100% छौँ, 100%को 20%ले मात्रै बुझेका छौँ के हो एफबिबी, के हो आरबिबी। र एफबिबीको बारेमा र आरबिबीको बारेमा हामीले डिफ्रेन्स भनेर दुइटैको पोटेन्सियल भन्यौँ भने बल्ल हामीलाई ब्याकअप मिल्छ हामी टिममा काम गर्नको लागि। यो कुराहरू हाम्रो वीरेन्द्र सरले मजाले क्लियर पारेर क्लियर पारिसक्नु भएको छ। त्यसरी नै तेस्रो कुरामा हाम्रो के छ भन्नुहुन्छ भने जब हामीले एफबिबी र आरबिबीलाई हामीले तुलनात्मक रूपमा अगाडि बढाउँदै जाँदा हैन, आरबिबी र एफबिबी तुलना बढाउँदै जाँदा हामीले एउटा सेल्सको कुरा गर्नुभएको थियो हाम्रो वीरेन्द्र सरले। कतिले नोटिस गर्नुभएको छ आजको सेसनमा, कतिले ध्यान दिनुभएको छ है, I don't know, सबैले ध्यान दिनुभएको छ होला। मैले आज जति पनि मेरो पनि टिमबाट अघि भन्दै हुनुहुन्थ्यो, जसले 5 जनाभन्दा एबोभ आफ्नो टिमको व्यक्तिलाई इन्भाइट गर्नुहुन्छ, अभियसली त्यहाँनिर बिजनेस हुन्छ, अभियसली त्यहाँ टिम ग्रोथ हुन्छ भन्ने कुराहरू पोइन्ट गर्दै हुनुहुन्थ्यो। म त्यही कुरामा जाँदैछु। जति पनि हामीले एफबिबी आरबिबीको यी कुरा गर्दै गर्दा हामीले टिम के छ ग्रोथ गर्नुपर्ने छ र बिजनेस बिल्डअप गर्नुपर्ने छ। र डाइरेक्ट सेलिङले के गर्छ, बिजनेस गर्छ र सेल्स गर्छ भन्ने कुरा गर्नुभएको र वीरेन्द्र सरले के भन्नु, यो जब सेल्स बिजनेस निकाल्नु पर्ने हुन्छ तब न डाइरेक्ट सेलिङमा बिजनेसको कुरा गर्नुभएको थियो। मैले सुरुमा एउटा कुरा भनेको थिएँ, हजुरले कति कुरा बुझ्नु भएको छ अथवा मेरो कुरालाई ध्यान दिनु भएको थिएन सुरुमा भने फेरि म रिमाइन्ड गर्न चाहेँ। विभिन्न व्यक्तिको विभिन्न टाउको, विभिन्न टाउको विभिन्न बुद्धि होइन भने जस्तो हामीले सेल्स गर्ने हो, तर अब हाम्रो टाउकाको बुद्धि लगाउने हो क्या। यहाँनिर एउटा ट्रिक छ। टाउकाको बुद्धि के हो भन्नुहुन्छ भने सेल्स निकाल्ने, सेल्स बेच्ने, प्रोडक्ट बेच्ने कि क्रिएट गर्ने। हामी क्रिएटर हौँ, हामी क्रिएट पनि गर्छौँ भने म एमडी सर त्यो पनि एउटा आइडिया हो कि हामी अब के गर्छौँ, क्रिएट गर्छौँ। के को त भन्दा न्युट्रिसनलाई अब हामीले मार्केटमा कसरी क्रिएट गरेर अगाडि डिमान्ड बढाउने, यो कुरालाई चाहिँ अलिकति हामी अगाडि बढ्छौँ, क्रिएट गराउँछौँ। त्यो नै एउटा बिजनेस रहेछ, सेल्स रहेछ क्या। क्रिएट गराउनु नै सेल्स हो क्या। त्यसैले हामी यो तरिकाले अगाडि लगाउँदैछौँ र थोरै अहिले कसैको पनि अप्सनमा क्वेसनहरू थिएन, त्यसैले कसैले क्वेसन राइज नगरिसके पछाडि वीरेन्द्र सरसँगको मेरो इन्टिमेट भनेको आज कम्पनीमा उहाँलाई म सेल्युट गर्छु, सम्मान गर्छु र उहाँ मेरो मेन्टर हुनुहुन्छ। एउटा उहाँ इन्जिनियर फिल्डबाट हुनुहुन्छ भने म एउटा स्वास्थ्य कर्मी फिल्डबाट छौँ र आजभन्दा वर्षौँ अगाडिदेखि हामी सहकार्य गरेर कम्पनी काम गरिरहेका छौँ। हरेक कम्पनी हामी सुख दुःखको साथी हौँ र उहाँ एमडी आज कम्पनीमा हुनुहुन्छ, उहाँ मेरो मेन्टर हुनुहुन्छ, मेरो अपलाइन हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ। म आज यसरी नै मान्ने छु र आज पनि मान्छु, भोलि पनि मान्छु, पर्सि पनि मान्ने नै छु। अब यो कुरा चलि नै रह्यो र हामीले क्रिएट गर्ने हो बिजनेस, हामीले प्रोडक्टको पोटेन्सियल मार्केटमा ल्याउने हो। विभिन्न कम्पनीहरू छन्, त्यसमध्येमा एक नम्बरमा हाम्रो कम्पनीले पे आउटको कुरा, ब्याकअपको कुरा, कम्पनीको हरेक कुराहरूलाई चाहिँ हाम्रो अगाडि छ भनेर चाहिँ आज जे होस् प्रष्ट तरिकाले हजुरको दिनुभएको छ। गर्वको साथ उहाँलाई एज होल टिमको तर्फबाट म धन्यवाद दिन चाहन्छु भन्दै आजको सेसनबाट थोरै केही जिज्ञासा सर म्यामको छ कि भन्ने कुराहरू आएको थियो, रविजीले उहाँले यो कुरा निकाल्नु भएको थियो, त्यो कसैको नभइसके पछाडि मैले थोरै कुराहरू राखेँ भन्दै thank you opportunity chance दिनुभयो र स्पेसली मेन्टर, मेरो मेन्टर, मेरो गुरु, मेरो अपलाइन वीरेन्द्र सर धन्यवाद भन्दै छुट्टिन्छ। हस्, thank you.
Okay, thank you so much. निकै नै राम्रो कुरा गर्नुभयो तपाईँले पनि हरीश सर। होपफुल्ली अब हामीहरूमा चाहिँ त्यसो धेरै क्वेसन्स चाहिँ राइज भएको छैन, किनकि चाहिँ हाम्रो मेन्टर, हाम्रो चाहिँ गार्जियन, डेजोय नेपालकै पिता एमडी सरले चाहिँ एकदमै सरल भाषामा फ्लुएन्टली, इजिली सबैलाई चाहिँ मजाले बुझाइदिनु भएको छ र हामी चाहिँ सबैजना बुझेको छौँ भन्ने चाहिँ हाम्रो चाहिँ अहिले देखियो पनि, किनकि चाहिँ कुनै पनि क्वेसन्स चाहिँ कहीँबाट पनि केही राइज भएन। यति भन्दै आजको जुन हाम्रो सेसन छ यसलाई अन्त्य गर्न चाहन्छौँ। Thank you so much participants चाहिँ अहिले पनि झन्डै झन्डै हामी चाहिँ 71 छौँ। म सबैलाई चाहिँ एकचोटि अनम्युटको अप्सन दिँदैछु, तपाईँहरूले चाहिँ आफूलाई अनम्युट गरेर thank you so much MD सरलाई चाहिँ भन्न सक्नुहुन्छ। So I am giving you.